हामी यो व्यवस्था अन्त्य गर्न चाहँदैनौँ नि त। यो व्यवस्थाको कसैलाई माया छ भने हामीलाई माया छ। हामीले यो व्यवस्था रगतसँग साटेर ल्याएको हो। हामीले हाम्रा हात खुट्टा र पाखुरासँग साटेर यो व्यवस्था ल्याएका छौँ।
एमाले 35 वर्षको कार्यकालमा त रेगुलर चलाएको 10 वर्ष होला। 10 वर्षको काया प्लट तपाईँ हेर्नुहोस्, विकासका कुरा हेर्नुहोस्, त्यो 10 वर्षमा भएको हो। चाहे मनमोहन अधिकारीका पालाका कुरा गरौँ या केपी शर्मा ओलीका पालाका कुरा गरौँ या मदन भण्डारीका पालाका कुरा गरौँ या पुष्पलाल कमरेडको पालाका कुरा गरौँ, हेर्नुहोस् परिवर्तन त्यत्तिकै छ।
सुझाव मागे पो सुझाव दिनु त बजेटको लागि होइन। अब हामी सांसदहरूले त योजना पेश छ, बजेट मागेको छ, दिन्छ दिन्छ, दिँदैन भनेको छ, सिस्टमले चल्ने भनेको छ, हामी आफै अन्यल छु यो विषयमा चाहिँ। राम्रो लागेको कुरा त अब देश बन्नुपर्छ भन्ने यसमा दुई मत छैन। र अर्को कुरा अहिले सबैभन्दा बढी सांसदमा प्रतिनिधित्व भएको महिलाहरूको सङ्ख्या लगभग 33 नभएर 35% सहभागिता देखेको छ। यो चाहिँ एकदमै राम्रो लागेको छ। र सांसदमा मात्र नभएर सबै क्षेत्रमा चाहिँ महिलाहरूको यसरी नै 35% चाहिँ लागू गरेर अगाडि गइयो भने मलाई लाग्छ महिलाहरू आधा आकाश ढाकेको महिलाहरू सबैतिर प्रतिनिधित्व गर्दाखेरि महिलाहरूको चाहिँ एक आवाजमा स्वर, एउटा विकासको कुरामा, महिलाहरूको समस्याको विषयमा, हरेक विषयमा महिलाहरू एक भएर चाहिँ अगाडि बढ्न सकिन्थ्यो र हरेक क्षेत्रमा प्रतिनिधित्व गर्नु चाहिँ एउटा के भन्दाखेरि सराहनीय कुरा पनि हो यो।
यो सरकारको गतिविधिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यति बेला प्रधानमन्त्री चाहिँ सदनमा तपाईँहरूकै प्रश्नको उत्तर दिनसम्म उपस्थित हुन नमानेको अवस्था छ, सभामुखले भन्दासम्म नटेर्ने कुराहरू छ।
यस्तो छ, अब यो अहिलेसम्म चाहिँ अब सिस्टम र विधिले चलेको सरकार थियो, अहिले आएर चाहिँ हो हामी त्यो कता कता ब्रेक भएको त हामीले महसुस गरेको छौँ। अब हामी एउटा सत्तापक्षको सदन हो, के अरे सत्तापक्षको सरकार हो भने हामी प्रतिपक्षको सदन नै हो। अब कुरा उठाउने हामी प्रतिपक्षले नै उठाउने हो सदनको विषयमा। र यहाँहरू मिडियालाई सबै थाहा छ, यहाँहरूलाई हामीले कति सदनमा हामीले बालेन्द्र शाह आफैले जवाफ दिनुपर्छ हरेक क्षेत्रमा, हरेक नागरिकको सवालको जवाफ एउटा प्रधानमन्त्रीले दिनुपर्छ भनेर हामीले यत्रो रिक्वेस्ट गर्दा गर्दा पनि नभएर अस्ति त झन् यो लास्टमा होला हाम्रो सभामुख आफै नै लिन जानुभयो। जब सदन चाहिँ हामीले चल्न बन्द गऱ्यौँ हामी प्रतिपक्षले भनेपछि सभामुख आफै लिनको लागि जानुभयो, ल्याउन नसकेपछि अब फेरि पनि हामीले त सदन अवरुद्ध गऱ्यौँ। अवरुद्ध गर्दा गर्दै पनि अब दुई तिहाईको सरकार त छ, खालि एक दुई सिटको कमी न हो। यसले गर्दाखेरि उहाँहरूले जबरजस्तीपूर्ण ढङ्गले चाहिँ उहाँहरूले आफ्नो विधेयकहरू चाहिँ पास गरेर अगाडि बढाएको छ। तथापि केही छैन, तर काम त राम्रो गर्नुपर्छ भन्ने नै हो यो विषयमा चाहिँ। काम राम्रो गऱ्यो भने हामी प्रतिपक्षमा भएर विरोधको लागि विरोधै मात्र त गर्नु छैन, हामीले गर्दैनौँ पनि हामी। तर काम यदि राम्रो गरेन, काहीँ कतै दम्ब दुई तिहाईको घमण्डले चाहिँ कतै ट्र्याक नाग्न खोज्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामी आवाज पनि उठाउँछौँ, विरोध पनि गर्छौँ, यसमा दुई मात्रै छैन।
सभामुखले चाहिँ प्रधानमन्त्रीलाई बोलाउनुको लागि चाहिँ संसदबाट रुलिङ गर्नु पर्थ्यो भनेर माग थियो।
हजुर,
सभामुखले रुलिङ पनि गर्न सक्नु भएन। सभामुखको भूमिकालाई चाहिँ यहाँहरूले कसरी हेर्नु?
सभामुखको भूमिका त निरीह लागेको छ हामीलाई होइन। अब यो विषयमा त हामीले पहिल्यै पनि भनिरहेको छौँ, सभामुख चाहिँ एउटा सभामुख भएर नै चाहिँ रुलिङ गर्दा हुन्थ्यो। तर अब सभामुखलाई हामीले धेरै नै हामीले चाहिँ दबाब पनि गरियो, घेराबन्दी पनि भयो, उहाँको विषयमा धेरै विरोध पनि भयो। अब तपाईँ चाहिँ एउटा सभामुख भएर, साँच्चीको सभामुख भएर, एउटा राष्ट्रको एउटा सभामुख भएर रुलिङ गर्नुपर्छ, तपाईँ चाहिँ एउटा थपना जस्तो भएर चाहिँ नबसिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले त्यो कुरा उठाएकै हो। त्यो छ,
प्रतिपक्षमा काङ्ग्रेस निरीह देखिरहेको छ होइन संसदमा, त्यो चाहिँ किन, सङ्ख्या कम भएर?
त्यो होइन। हाम्रो चाहिँ अहिले के हो भन्दाखेरि निरीह भन्दाखेरि मैले अघि पनि भनिसकेँ, प्रतिपक्षमा बसेर विरोधको लागि विरोधै मात्रै गर्नुपर्छ भन्ने प्रतिपक्ष रहँदैन है यो सवालमा। अब कमजोर भन्दाखेरि पनि मैले अहिले भनिरहेको छु, अहिले सरकार गठन भएको लगभग 100 दिन पुगेको छैन। 100 दिनसम्म त हामीले त वेट एन्ड सी हामीले पर्खेर हेर्नुपर्ने हुन्छ। अब 100 दिनसम्म पुग्दै गर्दाखेरि उहाँहरूको एक्टिभिटी चाहिँ गलत छ। उहाँले एउटा जनता, एउटा देशको चाहिँ एउटा गतिविधिलाई चाहिँ उहाँहरूले बहुमतको सरकार भएकैले गर्दाखेरि नाङ्ने र टेक्ने कुल्चिने खालको व्यवहार भयो भने चाहिँ त्यो बेलामा चाहिँ हामी अवरुद्ध गर्छौँ, हामी सवाल त उठाउँछौँ, हामी प्रश्न पनि गर्छौँ। तर अहिलेसम्म हेर्दाखेरि केही केही काम ठिकै छ, त्यसले गर्दाखेरि पनि हामी अब काम गर्नुपर्छ, अब हामीले पनि सपोर्ट गर्नुपर्छ सही कुरामा चाहिँ भन्ने त्यो पक्षमा चाहिँ छौँ हामी। कमजोर भएको चाहिँ होइन, फेरि हामीले काम हुनुपर्छ, अब देश बन्नुपर्छ, विकास हुनुपर्यो, जनताको लागि राष्ट्रको पक्षमा काम हुनुपर्छ भन्ने हो हाम्रो चाहिँ सवाल, यही हो।
काङ्ग्रेसले अब सरकारले सहकारीमाथि गरेको छ, त्यो कसरी हेर्नु भएको छ होइन? अहिले सहकारीसम्म आइपुग्दाखेरि दोस्रो सहकारीमा राज्य कोषबाटै जनताको करबाट चाहिँ फिर्ता गर्ने भनिएको छ, त्यसको त्यो कतातिर निर्देशन?
यो यस्तो यो विषयमा त म अहिले कृषि तथा सहकारीको म समितिमा पनि छु। दैनिक हाम्रो लगभग मिटिङ भएर यो कुरा त उठिरहेछ। मैले धेरैचोटि कुरा पनि राखेको छु समितिमा। मैले भनेको छु सहकारीको राज्य कोषबाट कसैले सहकारीको पैसा हिनामिना गरेको छ र उनीहरूले तिर्न सकिरहेको छैन, अहिले दलाली तरिकाले नै भागिरहेछ भने त्यहाँलाई तुरुन्त सहकारी ऐन अथवा यो नेपाल सरकारको कानुन ऐन सम्बन्धी राखेर यिनीहरूलाई कारबाही गरेर उनीहरूको 3 पुस्ता बाबुबाजे छोराछोरीको कति हुन्छ उनीहरूको 3 पुस्ता राखेर पनि त्यो जग्गा जमिनबाट हुन्छ कि के गरेर हुन्छ उनीहरूको त्यो पैसा चाहिँ रिटर्न गर्नुपर्छ भन्ने हामीले भनेकै हो। अब यत्रो सवाल उठाउँदा उठाउँदा पनि अहिले सुन्नमा आएको छ राज्य कोषबाट चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता गरेको छ भन्ने चाहिँ त्यो सुन्नमा आएको छ। यो सवालमा पनि मैले कतिपय त मैले कुरा गरेको छु। मैले बुझ्दाखेरि उहाँले के भन्नु भन्दाखेरि अहिले तत्काल सहकारी पीडित हाम फालेर खोलामा हाम फालेर झुन्डेर मर्ने, पासो थापेर मर्ने, विष खाएर मर्ने स्थिति छ। यसले गर्दाखेरि उहाँहरूको तुरुन्तै समस्याको समाधान गर्नलाई चाहिँ राज्य कोषबाट केही पैसा फिर्ता गर्दैछौँ त्यो समस्या हेरेर। अब अहिले फिर्ता गर्दाखेरि त्यो सबै पैसा राज्यबाट फिर्ता गर्ने पनि होइन र त्यो पैसा चाहिँ हामी बिस्तारी त्यो सरकारी ठगहरूलाई चाहिँ हामी खोजेर ल्याएर उनीहरूलाई चाहिँ एउटा कानुनको दायराभित्र राखेर हामी फिर्ता चाहिँ गराउँछौँ भन्ने खालको एउटा त्यो सुन्नमा चाहिँ सरकारबाट आएको छ। त्यो कतिसम्म सम्भव हो र हामी पनि अहिले पर्खेर हेरिरहेछौँ उनीहरूको एक्टिभिटी यो सहकारी मार्फतमा साँच्चीकै राज्य कोषबाट नै त्यो दोहन गर्ने हो कि सम्पत्ति। वास्तवमा अहिले तत्काल चाहिँ समस्याको समाधान गर्नको लागि चाहिँ दिएर पछि फेरि उनीहरूबाट नै रिटर्न गर्छ कि भनेर हामीले चाहिँ पर्खेर हेरेका छौँ। र यदि राज्य कोषबाट हो भने त्यो चाहिँ छुट हुँदैन फेरि, त्यसमा चाहिँ हामी सशक्त।
तपाईँहरूको माग चाहिँ कस्तो हो त मानिलिए? जस्तो तपाईँले यहाँदेखि भनिरहनु भएको छ सरकारले जे गरेर चाहिँ ठिकै छ गर्ला नि भन्ने हिसाबले हेरिरहनु भएको छ।
हजुर
प्रतिपक्षको भूमिकामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको माग चाहिँ के हो?
हो
अब अहिले राज्यको पैसाबाट राज्य कोषबाट ड्याङ्की ड्याङ कटाएर दिने हो कि जो सहकारी को रकम अपचलन गरेर फरार भएका भागेका नाम जोडिएका व्यक्तिहरू छन् उहाँहरूबाट चुक्ता गरेर तिर्नुपर्ने हो?
हो,
के लाग्छ तपाईँलाई चाहिँ?
त्यसमा त दुई मात्रै छैन। जसले सरकारीको राज्य कोषबाट पैसा खाएर भागेको छ नि उनीहरूलाई तुरुन्तै ल्याउनुपर्छ, उनीहरूलाई कानुनी दायरामा ल्याएर।
होइन, अहिले धमाधम तिर्दै गरेको रकम छ नि जुन सहकारी पीडितहरूलाई भनेर, त्यो रकम चाहिँ कहाँदेखि गइरहेको, त्यसको स्रोत पनि त खोज्नु पर्ला।
हो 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 हो,
राज्य कोषको पैसा त्यसरी दिन मिल्छ?
त्यो राज्य कोषको पैसा हामी नेपाली जनताको हामीले तिरेको करको पैसा हो, राज्य कोषको पैसा। त्यो उसले हामी सबै त हाम्रो पसिनाले जम्मा भएको आर्जेको पैसा हो त्यो ढुकुटी भनेको। त्यो ढुकुटीबाट उनीहरूले चाहिँ मेरो बहुमतको सरकार छ भनेर उनीहरूले जता पाए त्यता जसले खाए त्यो त्यसरी तिर्न मिल्दैन। त अहिलेसम्म मिल्दैन पनि, भोलि पनि मिल्दैन, पर्सि पनि मिल्दैन। यसको लागि चाहिँ हामीले, मैले अघि भनिसकेँ, अहिले तत्कालको लागि समस्या समाधानको लागि दियो होला, राज्य कोषबाट नै दिइरहेछ, कसैको बाउको गोजीबाट त दिएको छ जस्तो मलाई लाग्दैन। तर यदि जसले पैसा खाएर गएको छ उसले खोजेन भने हामी त्यो बेलामा चाहिँ खबरदार गर्छौँ फेरि, यसमा दुई मत छैन। हामीले के के गर्नुपर्छ हामी गर्नु तयार हो।
त्यो सुकुम्बासीको कुरा सर्वोच्च अदालतले पनि आदेश दिएको छ होइन, सरकारले त्यो पनि सुनेन, अदालतको अपहेलना मुद्दा लाग्ने त्यो विषयमा प्रतिपक्ष हुनुहुन्छ होइन, प्रमुख प्रतिपक्ष।
हो छ सुन्दैन। सुकुम्बासीको विषयमा मलाई लागेको सुकुम्बासी र हुकुमबासीलाई छुट्याउनुपर्छ, यो पुरानै केस पनि हो। हामीलाई लागेको पनि त्यही हो, तपाईँलाई लागेको त्यही हो, मलाई लागेको सबैलाई लागेको त्यही हो। अहिले सुकुम्बासीको मुद्दामा जसले घर टहरा लडाउँदै गर्दाखेरि सबैलाई हाहाई त गरेकै हो है, वाहवाही गरेकै हो, यसमा दुई मत छैन। तर म यो विषयमा के भन्छु भन्दाखेरि सुकुम्बासी सुकुम्बासी नै छ। अहिले जो हुकुमबासीले चाहिँ 5 तला 6 तलाको बिल्डिङ चाहिँ घर बनाएको छ त्यो जग्गामा, सरकारी जग्गामा भनौँ न, त्यहाँनिर उसकै घरमा चाहिँ प्रत्येक कोठामा चाहिँ सुकुम्बासीले भाडा तिरेर बसेको छ। अहिले त कम्ती त्यो घरहरू तोडफोड गरेर त्यो होइन घरहरू टहराहरू भत्काएर हेर्दाखेरि त सुकुम्बासीहरू त त्यो हुकुमबासीले बनाएको घरको टहराउदी बसेको रहेछ नि त, देख्यो नि त। त्यसले गर्दाखेरि त्यो घर खाली गराउनु ठिक छ, त्यो सार्वजनिक जग्गा खाली गराउनु ठिक छ। तर एउटा कुरा के मलाई लाग्यो भन्दाखेरि सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरेको छ हुकुमबासीले, उनीहरूलाई खेदाउनु ठिकै हो, छानबिन गर्नु ठिकै हो। तर सुकुम्बासीहरूको घर टहरा भत्काएर बाहिर निकालेर त्यो जग्गा खाली गर्नुभन्दा पहिला उनीहरूलाई काँस बाँस कपास र घाँसको व्यवस्था गर्नु पर्थ्यो है, शिक्षा स्वास्थ्यको ग्यारेन्टी लिनु पर्थ्यो सरकारले, सरकार हो नि त। त्यो गरिसकेपछि उनीहरूलाई व्यवस्थापन गरिसकेपछि बच्चा बच्चीले पढ्ने व्यवस्थापन गरिसकेपछि बस्ने खाने अनि महिनाको रोजगारी हुन्थ्यो या राज्यले नै तलब दिनुपर्ने हुन्थ्यो। त्यो चाहिँ सेवा सुविधा सबै टप टु बटम गरेर निकालेको भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। किनभने अहिले अब सुकुम्बासी मात्र नभएर अहिलेमा त पछिल्लो समयमा चाहिँ अहिले लगभग धेरै चाहिँ जनसङ्ख्याहरू चाहिँ त्यो जग्गा जो एउटा जग्गा छ, ओइलिने जग्गा छ, जग्गामा घर बनाएर बसेको छ, उनीहरूले लाल पूर्जाको लागि लडेर आएको नि थुप्रै वर्ष भएछ, 15-20 वर्ष 25 वर्ष भएछ अहिले अध्ययन गर्दाखेरि। त्यो सबै सुकुम्बासी भएर खेद्दाखेरि त त्यो त झन् ठुलो समस्या आयो। बरु अहिले हेरेर उनीहरूको अवस्था गतिविधिलाई हेरेर लाल पूर्जा दिएर उनीहरूलाई स्थापित गर्न सकिन्छ कि एउटा कुरा, र अर्को कुरा सुकुम्बासी जो छ त्यो सुकुम्बासीको लागि चाहिँ राज्यले लाल पूर्जा दिएर जग्गा धनी पूर्जा दिएर उनीहरूलाई चाहिँ स्थापित गर्नु पर्यो, रोजगारको पनि व्यवस्था गर्नुपर्छ र सुकुम्बासीको छोराछोरीको लागि चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ उनीहरूले चाहिँ लिनु पर्यो क्या, जिम्मा लिनु पर्यो।
माननीयज्यू, तपाईँ सहकारी लगायतका समितिमा पनि हुनुहुँदो रहेछ कि त्यो जीबी राईलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीले लुकाएर राखेको छ भनेर चाहिँ तपाईँहरूलाई आरोप छ क्या?
हजुर हजुर हजुर।
के छ, तपाईँले लुकाएर राखे कि के हो यो?
त्यो अब सहकारीको विषयमा काङ्ग्रेस एमालेहरू खासै मुछे जस्तो मलाई लाग्दैन है अहिले।
तपाईँहरूले लुकाएर राखेको छ अरे नि त जीबी राईलाई।
त्यो त अब आरोप त लगाइहाल्छ। अब सम्भवतः सहकारीको विषयमा चाहिँ रवि लामिछानेकै केस त हो सबैभन्दा बढी हाइलाइट भएको, उसकै केसले गर्दाखेरि पनि, किन भन्दाखेरि जीबी रवि र छवि के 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 भन्ने कुरा आएको छ नि, यसले गर्दाखेरि अब त्यो काङ्ग्रेसले लुकायो लुकाएन अब त्यो विषयमा त म केही भन्न चाहन्न म फेरि होइन। अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो काङ्ग्रेसले लुकाएको हुन सक्दैन, हुन त टप टु बटम के हुन्छ त्यो हामीलाई सबै कुरा चाहिँ थाहा हुँदैन फेरि है। तर अहिले आएर चाहिँ हामी काङ्ग्रेसले त आवाज उठाइरहेछ र त्यो जीबी राईलाई ल्याउनुपर्छ, सबै पार्टीले जीबी राईलाई ल्याउनुपर्छ। सहकारी पीडितहरू चाहिँ यसरी झुन्डेर मर्ने अवस्था छ, उसले देशको जुनसुकै कुना भए पनि उसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि उसलाई हरेक तौर तरिकाबाट उसलाई नेपालमा झिकाएर कारवाही गर्नुपर्छ भनेर त माग त गरेकै हो नि त होइन, काङ्ग्रेस एमाले सबैले नै गरे हो होइन।
उहाँहरू विरुद्धको सबै मुद्दा फिर्ता भइसकेको अवस्था छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो अहिले अब सर्वोच्चले, अब अहिले सर्वोच्चले जो जीबी राई चाहिँ विदेश हुँदा हुँदै सर्वोच्चले चाहिँ फैसला गर्दैछ फेरि, यसमा हाम्रो आपत्ति छ। मलाई लाग्छ अब हाम्रो यो सदन लागेपछि हाम्रो कुरा यो यसमा जोरदार उठ्छ, किन भन्दाखेरि जसले गरिबको पैसा लिएर भागेको छ वर्षौँ वर्ष, उसको लागि चाहिँ त्यो के अरे जीबी राई र रवि लामिछाने भनेर चाहिँ गीत गाएको नि 2 वर्ष 3 वर्ष भइसक्यो, यसको चाहिँ व्यापक रूपमा चाहिँ यत्रो चाहिँ आवाज उठिरहेको छ जनता मानसमा। अब अहिले आएर उनीहरूको द्वितीय बहुमत हुने बित्तिकै जीबी र रविको चाहिँ मुद्दा फिर्ता गर्नु भनेको त यो त एकदम अन्यायपूर्ण पनि हो। यो चाहिँ के भन्दाखेरि यो चाहिँ दुई मत, यो बहुमतको दम्भ र घमण्डले निर्णय गरेको, यसमा चाहिँ हाम्रो चाहिँ फेरि सहमति छैन। फेरि यो विषयमा हामी जोरदार कुरा उठाउँछौँ।
अब यति बेला नि माननीय ज्यू, जस्तो यो अब सरकारले गल्ती गर्दा पनि प्रतिपक्षले गाली खाइरहेको अवस्था पनि छ।
हजुर।
अस्ति यो एक प्रकारले भन्ने हो भने एकजना व्यक्तिको माननीयको नामै दिउँ, हर्क साम्पाङ, जो सदनमा कमजोर प्रतिपक्ष हुँदाहुँदै पनि उहाँहरूको प्रतिपक्षको भूमिका एकदम उग्र रूपमा उठाइरहँदाखेरि उहाँ विरुद्ध मान्छेहरू लागेका छन्, गाली पनि उस्तै छ। जस्तो सरकारले गल्ती गर्छन्, यता प्रतिपक्षमा हर्क साम्पाङले विशेष गरी तपाईँहरूले पनि उहाँलाई नै अगाडि सार्नु भएको छ कि के हो गाली खानको लागि? के यो के हो? यो तपाईँहरूको अलिकति भूमिका कमजोर, त्यो जम्मा 3, 4, 5, 6वटा 6वटा सिटको मान्छे अगाडि त्यसरी आउँदाखेरि यहाँले कसरी हेर्नु भएको छ उहाँको भूमिकालाई?
त्यो यस्तो अनि त्यो होइन, भूमिका कमजोर होइन, भूमिका कमजोर बलियो विषयमा मैले भनिहालेँ, हामी राम्रो कामलाई तारिफै गरेर जान्छौँ भनि नै हालेँ। हामी प्रतिपक्षी हुने बित्तिकै सदनै अवरुद्ध गर्नुपर्छ, राम्रो काम गर्दाखेरि हामीले विरोधै गर्नुपर्छ भन्ने त भावना हामीमा छँदै नै छैन। हामी काङ्ग्रेसबाट हामी प्रतिनिधित्व गर्नेहरूको आशय त्यो हो एउटा कुरा। र अब धरानको हर्क साम्पाङको विषयमा चाहिँ उहाँलाई सोधे हुन्छ होइन, मलाई थाहा छैन। उहाँले चाहिँ अब आफ्नै नीति होला नि, आफ्नै किसिमको यो आफ्नै नीति, पार्टीको नीति र विधान अनुसार नै निर्देशित भएर उहाँ अगाडि बढ्नुभयो होला। उहाँले कुन कुरालाई सहमति गर्नुभयो, कुन कुरालाई विमति गर्नुभयो, यो त यहाँले पनि बाहिर हेरिराख्नु भएको छ नि अहिलेसम्म। मलाई लाग्छ कुन कुरालाई सहमति गर्नुभयो भन्ने पनि मैले खासै त्यति धेरै हेरेको छुइनँ, किनभने म चाहिँ भन्छु जतिखेर पनि म पनि भन्छु उहाँलाई के भन्छु भन्दाखेरि यदि ल ठिक छ दुई तिहाईको झन्डै दुई तिहाईको बहुमतको सरकारले जनता र राष्ट्रको पक्षमा काम गर्यो भने चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने विचारको मान्छे हो हामी। त्यही भएर पनि अब उहाँले कुन कुरामा सपोर्ट गर्नुभयो, कुन कुरामा विमति जनाउनु भयो, त्यो चाहिँ उहाँले ल्याएर सोध्यो अलिक क्लियर हुन्थ्यो होला। अब हामीमा त्यस्तो को कता सरोकार गर्ने भन्ने प्रतिपक्षको भूमिकामा उहाँलाई के एजेन्डा मन पर्दैन त उफ्रिहाल्ने हो होइन, के एजेन्डा मन पर्दैन उहाँले विमति जनाइहाल्ने हो।
होइन, प्रतिपक्षको भूमिकामा यहाँहरू सँगै हुनुहुन्छ नि त, सँगसँगै हुनुहुन्छ।
अब हामीलाई विमति लागेको एजेन्डा हामी आफैले नै के भन्दाखेरि सदनमा हामी उठेर ढ्यापढ्याप गर्ने हो, आफ्नो कुरा राख्ने हो, यो कुरा ठिक छैन भनेर भनिहाल्ने हामी होइन। तर अब जस्तै हाम्रो साथीहरूलाई कुन कुरा कुन एजेन्डा मन पर्दैन उहाँहरू आफ्नो तालमा, अब कुनै चाहिँ एउटा सामूहिक एजेन्डा पनि हुन्छ, त्यो बेलामा चाहिँ हामी सबै नै उठेर चाहिँ हामी प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्छौँ। यही हो। अब यो कालापानीको विषयमा चाहिँ अब मलाई लाग्छ अब सरकारले अब जुन कुरा मुभ गरेर अहिले त्यसको केही आएको छैन भन्नुभयो होइन, केही आएको छैन। यो विषयमा चाहिँ म त्यति धेरै कुरा म भन्न चाहन्न, किन भन्दाखेरि सरकारले मुभमेन्ट गरेको के थियो, अनि अब अहिले उनीहरूसँग त वान टु वान वार्ता त भयो होला, कुरा त भयो होला। अब बालेन सरकार थाहा छँदैछ, उहाँ एक दिन सदनमा नआइकन यत्रो अध्यादेशहरू पास भइसकेको छ भनेपछि अब उहाँले कम्तीमा पनि हामी सदनलाई जानकारी गरेर हामी सरकारले चाहिँ यो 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 कुरामा चाहिँ यसरी हाम्रो एक्टिभली हामी यसरी जाँदैछौँ र यो यो कुरा चाहिँ सफल भयो, यो यो कुरामा हाम्रो प्रयास छ, जारी छ र हामी गर्दैछौँ भनेर त्यो अहिले जानकारी पनि छैन। अब त्यो चाहिँ हामी चाहिँ अलिकति प्रतिपक्षको भूमिका मात्रै निर्वाह गर्नु पर्यो। अनि त्यो सरकारसँग नै त्यो एलायन्स भएको के के कार्यक्रमहरू त्यो सबै चाहिँ अहिले जानकारी हुँदैन र गर्नुपर्छ। तर त्यो चाहिँ हो, किनभने दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारलाई कसैले छेक्ने ढाँट्ने रोक्ने कुरा हुँदैन। उहाँहरूले अब यो लिपुलेख कालापानीको विषयमा क्लियर हुनु पर्यो, यो सिमानाको विषयहरू पनि क्लियर गर्नुपर्छ अब दुई तिहाईको सरकारले। किन हिजो पो एमालेको सरकार मतलब दुई तिहाई बहुमत पनि थिएन, काङ्ग्रेसको सरकार थिएन, मिलिजुली सरकार थियो, कहाँ कता सबै कुरा टप टु बटम मिलेन थियो। तर अहिले केले रोक्छ भने अहिले हामी सदनको 4-5 पार्टी एक ठाउँ बस्दाखेरि पनि उहाँहरूको आधा भाग मात्रै छौँ हामी, भनेपछि त हामी त एउटा प्रतिपक्षको भूमिका निर्वाह मात्रै गर्ने हो, हाम्रो कुरा लागू हुन्छ भन्ने छैन, कुरा लागू गरेको छैन अहिलेसम्म। गर्ने भएदेखि हामीले धेरै कुरामा हामीले अम्लो ठड्याएको छौँ कि हामीले यो यो कुरामा विमति छ, यो यो कुरा चाहिँ सहमति गरेर जानुपर्छ भन्दाखेरि उहाँले एकलोटी पास गरेर चाहिँ यसले गर्दाखेरि यो अन्तर्राष्ट्रियको कुराहरू, यो लिपुलेख कालापानी यो सीमाको कुराहरू चाहिँ उहाँले अब गर्नुपर्छ। जनताले चाहिँ एकदम आशातीत छ, जनताले दुई तिहाई दिनु भनेको अब जनताले चाहेको कुराहरू गर्नुपर्छ भन्ने नै हो। यस्तो छ। अब नीति तथा कार्यक्रम अब अध्ययन पनि गरियो, हेरियो पनि, अब केही केही हदसम्म ठिकै छ। अब होइन यो कुरा ठिक छैन भनेर हामीले पनि संशोधनको उहरू त लायौँ, हामीले संशोधनहरू हामीले गरेर हामीले यस्तै स्टेजबाट नै हामीले पनि भनेका छौँ यो यो कुरामा यो यो फेरबदल गरे चाहिँ राम्रो हुन्छ है भन्ने खालको चाहिँ हामीले संशोधनमा चाहिँ हामी सबैले भाग लिएकै हो, सबैको तर्फबाट सुझाव पनि गएकै हो। तर अब मैले अघि भनिहालेँ, अब सुझाव कति लियो लिएन अब आउँदाखेरि मात्र थाहा हुन्छ हाम्रो सुझावहरू कति चाहिँ त्यहाँनिर एडजस्ट भयो भनेर। अब अहिले हामीले कुरा उठाउने चाहिँ छँदैछ, तर अब यस्तो पनि भयो, अब हामीले जति अब जस्तै 50जनाले भाग लिएर हामीले संशोधन गरे पनि अब उनीहरूले ठिक कि बेठिक भनेपछि उनीहरूले बेठिक भनिदिन्छ हाम्रो कुरा, उनीहरूको ठिक भइसकेपछि अब हामीले किन भाग लिने भन्ने मात्रै पनि हो। र अर्को कुरा अब भनिराख्दाखेरि चाहिँ काहीँ उनीहरूले स्पेसल कुराहरूलाई चाहिँ एडजस्ट गरिदिन्छ कि भनेर हामीले त्यो संशोधनको विषयमा पनि हामीले टिप्पणीहरू चाहिँ दिएका छौँ हामीले, यो चाहिँ हो। तर अब जति सधैँ 5 दिन जति हुन्थ्यो, 5 दिन जति चाहिँ मुद्दा र मतलब त्यो छलफल, त्यो मुद्दामा छलफल हुन्थ्यो, संशोधन हुन्थ्यो होइन। तर अहिले चाहिँ अब लगभग 2 दिन 3 दिनमा सकियो। सरकारले बजेट ल्याउँदाखेरि सबै पार्टीसँग कोअर्डिनेट गरेर होइन, सल्लाह छलफल गरेर वास्तवमा हामीले के गर्दा हुन्छ र एउटाले निर्णय गर्नुभन्दा 5जनाले निर्णय गरेको पक्का हुन्छ है राज्यले जाँदाखेरि। र अब अहिले हामीलाई सुझाव मागे पो सुझाव दिनु त बजेटको लागि होइन। अब हामी सांसदहरूले त योजना पेसेको छ, बजेट मागेको छ, दिन्छ दिन्छ, दिँदैन भनेको छ, सिस्टमले चल्ने भनेको छ, हामी आफै अन्यल छु यो विषयमा चाहिँ। अनि अस्ति सदनमा चाहिँ कुरा उठाए हाम्रो सांसद, हाम्रो मान्यजीहरूले कुरा उठाउनु भयो, के कुरा उठाउनु भन्दाखेरि अहिले हामीले योजनाहरू लिएर मन्त्रालय मन्त्रालय जाँदाखेरि हामीले गर्ने बिहाव एकदमै राम्रो थिएन होइन, नकारात्मक दृष्टि थियो उनीहरूमा हामीप्रति। त्यो हो भने हामी मन्त्रालयमा गएर हामीले योजना माग्ने कि नमाग्ने, दिने कि नदिने, हामीले गर्ने बिहावै हामीले दोस्रो दर्जाको जस्तो गरियो त्यहाँको कर्मचारीले भनिसके पश्चात भोलिपल्ट चाहिँ समानुपातिक सांसदहरूले चाहिँ 3 करोडदेखि माथिको एउटा एउटा पानी बत्ती बिजुली जे भए पनि एउटा एउटा कार्यक्रम योजना पेश भनेर अब साथीले कतिपयले पेस्नुभयो होला। अब मैले त अलिक अगाडि नै दिएको थिएँ त्यो, त्यही भित्रबाट छाँदा दियो भनिदिएको छु मैले होइन। तर यो बजेटको कुरामा चाहिँ यो प्रदेशसँग पनि उनीहरूले चाहिँ समायोजन गरेर छलफल गर्नु पर्थ्यो क्या, किन कोशी प्रदेशले के चाहिएको छ यहाँ त निर्णय गरेर त हुँदैन नि त, कोशी प्रदेशकै मान्छे ल्याउनु पऱ्यो, त्यहाँको सबै प्रतिनिधित्व जम्मा गर्नु पऱ्यो, त्यहाँको विकास गर्नको लागि त्यो क्षेत्रको 14वटा जिल्लाको विकास गर्नको लागि त छलफल गर्नु पर्थ्यो होइन, माध्यममार्गी बनाएर वास्तवमा यो चाहिँ हो भनेर एउटा निचोडमा जानु पर्थ्यो, त्यो भएको भएदेखि प्रभावकारी हुन्थ्यो। अब अहिले उहाँले एकलोटी गरिराख्नु भएको छ यो बजेटको विषयमा चाहिँ एकलोटी गर्नुभएको छ। अब यसमा चाहिँ अब हेरौँ, अब आउँछ, अब 2-4 दिनमा आइसकेपछि त्यस पछाडि कुरा राखौँला, यही छ अहिले।
हामी हुन त प्रतिपक्षकै भूमिकामा छौँ। तपाईँहरूको तयारी गर्दै हो,
भइसक्यो,
नत्र म रोकेँ एकछिन आफूलाई।
अहिले सुरु भइसक्यो।
म त्यहीँबाट आफूलाई स्टार्ट गर्छु। विशेष गरी अहिले नेपाली जनताले प्रष्ट रूपले रासोपालाई झन्डै 2/3 दिएर पठाइराखेको अवस्था छ र हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ। त्यहाँ जाँदै गर्दाखेरि सायद यो क्लबले दिएको एउटा विषय छ, अहिलेको सांसदमा महिलाहरूको भूमिका भन्ने, म त्यहीँबाट सुरु गर्छु। हामी संविधान त कार्यान्वयन गर्ने पक्षमा छौँ। जनसङ्ख्याको हिसाबले 51% हाम्रो सहभागी हुनुपर्ने हो, तर त्यो छैन। संविधानले हामीलाई 33% क्रिएट गरेको छ। अहिले झन्डा हामीसँग 34% अलिकता ओभर छ। यसले हामीलाई खुसी नै बनाएको छ। फेरि हामी सङ्घीय सांसदमा मात्र यो सहभागिता देख्ने कुरा भएन। हामी तल गएर सायद लाग्छ स्थानीय तह र प्रदेश यो सङ्घीय संरचनामा तिनैवटा सरकारी संरचनाहरूमा, राज्यका संरचनाहरूमा हामी यो विषय चाहिँ देख्न चाहन्छौँ। सबै ठाउँ यो सहभागिता होस् भन्न चाहन्छौँ। अब हामी त्यो संविधानको पूर्ण रूपमा कार्यान्वयन गऱ्यौँ भने सायद लाग्छ हाम्रा क्षमताहरूले स्थान पाउनेछन् भन्ने कुरा हाम्रो सदनमा पनि त्यो भूमिका रहन्छ। हामी यदि गर्दै गर्दा हाम्रो देशमा बसोबास गर्ने विभिन्न जात जाति वर्ग क्षेत्रका महिलाहरूको विषयमा पनि वकालत गर्छौँ। अलि महिलाहरूको विषय अलि सिरियसै छ, अलि बढी हिंसामा आधारित छ महिलाहरूको विषय उठाउँदा। त्यसपछि यता आउँदाखेरि अलिकता हाम्रो आत्मनिर्भरताको कुरालाई अलि बढी जोड दिन्छ यसले। त्यहाँनिर चाहिँ अलि बढी हामी उठाउँछौँ। यिनी विषयहरू छन्। अब हाम्रो विषयवस्तुको हिसाबले यो छ। अरू बाँकी विषयवस्तु तपाईँले भनेपछि
मधेसका महिलाहरूलाई कतै न कतै उपेक्षा गरियो भन्ने आरोप पनि छ यतिखेर। तपाईँहरूले पनि, तपाईँहरूका दलहरूले पनि कतै न कतै मधेसलाई चाहिँ उपेक्षा गरेको हो, के छ अलिकति बताइदिनुहोस् न।
मधेसका महिलाहरू त उपेक्षित भएकै छन्, यो त कुनै दुई मात्रै भएन। किनकि मधेस यस्तो समुदाय छ, स्वाभाविक ढङ्गले यो संरचना छ। हाम्रो राज्य सत्ताको संरचना हिन्दू बेसमा आधारित छ। त्यो हिन्दू बेसमा आधारित राज्य सत्ताबाट माथि आउँदाखेरि कस्तो हो भने सबैभन्दा बढी जस पीडित, बढी प्रभावित महिला भनेको मधेसी कम्युनिटीमा मैले मेरो रिसर्चले चाहिँ त्यो भन्छ, बढी त्यहाँबाट छ। त्यो समुदायलाई यो राज्य सत्ताको सामान्य स्तरमा ल्याउँदाखेरि त्यो समुदायबाट आउने महिलाहरूलाई धेरै उठाउनुपर्छ। क्षमता अनुसार हामीले त हाम्रो पार्टीको तर्फबाट भन्दा जसरी आइराख्नु भएको छ, जनसङ्ख्या र क्षमता अनुसार हामीले अगाडि सारेकै छौँ होइन। अब राज्य सत्ताले जसरी ल्याउनु पर्ने, अहिले झन् सत्तापक्षको त मधेसबाट पुरै क्लिन स्विप नै भयो हो होइन, एकजना एक दुईजना बाहेक त्यस्तो स्थिति सिर्जना भएको छ र सहभागिता पनि ठिकै देखिन्छ। तर जसरी उहाँहरूलाई अलि बढी ल्याउनु पर्ने, विशेष गरी मधेसको कुरा, आज दाइजो प्रथाको कुरा अलि सिरियस अवस्था छ र सडक बालबालिकाको कुरा त्यो चाहिँ अलि बढी उठिराखेको छ। यसलाई जे हुन पर्थ्यो त्यो चाहिँ भइराखेको छैन। राज्यको नीति उहाँहरूलाई राज्यको मूलधारमा ल्याउने हुनुपर्छ।
तपाईँहरू जनयुद्ध लडेर, तपाईँ त जनयुद्ध लडेर आएको पार्टीको माननीय है,
म आफै पनि लडाकु।
लड्नुभयो है।
यस,
तपाईँले लड्नुभएको जनयुद्ध चाहिँ यो अहिलेको यो जुन परिस्थिति छ त्यो परिस्थितिमा चाहिँ निदाएको हो कि तपाईँहरू सुतेको हो कि हराएको हो कि? प्रचण्डजी जो तपाईँको सुप्रिमो हुनुहुन्छ कतै न कतै उहाँले चाहिँ कान खुजाउँदै बसेको मात्रै देखिन्छ, के छ बताइदिनुहोस् न।
हामी न हराएको, न निदाएको, न सुतेको, हामी केही गरेका छैनौँ। हामी जहाँ थियौँ त्यहीँ छौँ, हामी सशक्तै छौँ। हाम्रो संसदमा हाम्रो भूमिका सशक्तै छ। सत्ता पक्षको हिसाबले यो व्यवस्थाको सत्ता पक्ष त हामीलाई दाबी गर्छौँ।
खोइ त तपाईँहरू निदाइरहनु भएको छ, बोल्नुहुन्न।
सङ्घीयता हाम्रो एजेन्डा थियो, धर्मनिरपेक्षता हाम्रो एजेन्डा थियो।
तपाईँहरू त्यहाँ त्यो संसदमा उफ्रिने भनेको एउटा त पूर्व धरानको एउटा राई त्यो हर्क साम्पाङ मात्रै छ जसले चाहिँ त्यहाँनिर चिच्याइ चिच्याइ घोक्रो फुटाइ फुटाइ कराइरहेछ। तपाईँहरू सबैजना कान कोट्याएर बसिरहनु भएको छ।
सांसदको रेल अवस्था म तपाईँ मार्फत बताइदिउँ, सबैले थाहा पाउने गरिकन है।
प्लिज प्लिज।
सांसदको रेल अवस्था म त्यहाँभित्र जाँदै गर्दाखेरि कस्तो हो भन्नुहुन्छ भने सबैभन्दा धेरै कराउने भनेको प्रतिपक्षको सांसदहरू हो। अब यो क्यामेराको अगाडि मैले भन्न त धेरै हुन्थ्यो कि हुन्न थियो थाहा छैन, तर हाइलाइट कसलाई गरिन्छ भने हर्कजीलाई नै अलि बढी गरिन्छ। मान्य हर्कजी अब गरि नै राख्नु भएको छ, त्यो राम्रो पक्ष हो, सदन प्रतिपक्षको हुनुपर्छ, उहाँ कराउनु पनि भएको छ। तर सबैभन्दा सरकारले गरेका गतिविधिका विषयमा कुरा उठाउने अहिलेको सायद नेकपा, त्यसपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस, हामी किनकि हिजो पनि सत्ता सञ्चालन गरेर होइन सरकार चलाएर आएको पार्टीहरू भएका कारण हामीले विधिमा किनकि हामी यो व्यवस्था अन्त्य गर्न चाहँदैनौँ नि त। यो व्यवस्थाको कसैलाई माया छ भने हामीलाई माया छ। हामीले यो व्यवस्था रगतसँग साटेर ल्याएको हो। हामीले हाम्रा हात खुट्टा र पाखुरासँग साटेर यो व्यवस्था ल्याएका छौँ।
ब्याज खाइसक्नुभयो नि अब त।
हामीले ब्याज खाएको भन्ने हुँदैन। हामीले ल ठिकै छ, केही मान्छेहरूले त ब्याज खानुभयो होला, तपाईँको कुरा पनि सही छ, त्यो कुरा मान्छु मैले। तर हामीले त यो कागजमा मात्रै व्यवस्था परिवर्तन गर्न चाहेको होइन नि, हामीले जनताको अवस्था परिवर्तन गर्न चाहेको। जनताको अवस्था परिवर्तनका लागि हामी त्यो स्तरमा पुगेका त छैनौँ। त्यसले गर्दाखेरि यो व्यवस्था बचाइराख्न हामीलाई माया छ। हामी सुतेको पनि होइन, निदाएको पनि होइन, हामी जहाँ थियौँ सशक्तै छौँ, हाम्रो भूमिका सशक्तै रहन्छ। तर यो कुरा होइन कि कसले गल्ती गर्यो भनेर कोट्याउँदै हिँड्ने हाम्रो ह्याबिट पनि होइन। हामी त्यो गर्दा पनि गर्दैनौँ। राम्रा कामको सपोर्ट गर्छौँ, नराम्रा कामको हामी विरोध गर्दै जान्छौँ।
तपाईँ अहिले प्रतिपक्षको माननीय हुनुहुन्छ कि तपाईँको सभा अध्यक्षको प्रस्तुति कस्तो लागिरहेछ? कतै न कतै मान्छेहरूले चाहिँ बायस भइरहेछन् पनि भन्छन् क्या, के तपाईँलाई बायस भएको जस्तो लाग्छ?
अब त्यो हेर्नेले पनि मूल्याङ्कन गरिराख्नु भएको छ होइन, बाहिर जो जसले हेरिराख्नु भएको छ। किनकि त्यो सदनभन्दा सभाभन्दा कैयन गुणा दिग्गज मान्छेहरू पनि बाहिर हुनुहुन्छ होइन। हामीलाई हेरेर मजाले हाम्रो सबै गतिविधिलाई एनालाइसिस गर्ने त्यो राम्रो मान्छेहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ। अब उहाँहरूका अगाडिका बाध्यता के हुन् मलाई थाहा छैन। अब सदनप्रति बाइस भएको जस्तो फिलिङ हामीलाई पनि भइराखेको छ।
मूल विषय तपाईँलाई दिएको विषय म सोध्छु ल तपाईँलाई।
यस,
अहिले यो जारी संसदमा महिलाहरूको उपस्थिति ठिक्क खालको देखिन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? अझै तपाईँलाई व्यक्तिकेन्द्रित प्रश्न गरेँ।
जनसङ्ख्या त हामी तपाईँहरूभन्दा 51% हो भने त बढी छौँ नि। त्यसले गर्दाखेरि हामी सन्तुष्टि भयो भने त केही गर्नै सक्दैनौँ। त्यसले गर्दा हामी 51% त्यहाँ सहभागी बनाउन चाहन्छौँ त्यो सदनमा। सन्तुष्टि भन्ने त जब सन्तुष्टि त त्यति बेला भइन्छ जब वर्गविहीन समाज हुन्छ क्या होइन। वर्गविहीन समाज हुन्छ, केही पनि हुँदैन त्यहाँ, सबै मान्छेले समान ढङ्गले खाना लाउन बस्न पाइराखेको हुन्छ, अनि सन्तुष्टि हुने हो। अहिले सन्तुष्टि भयौँ भने त हामी फेरि यो समाजलाई कसले लिड गरिदिन्छ र? त्यसैले सन्तुष्टि हुने कुरा रहँदैन।
अहिले मेरो जिम्मेवारी सदन र सडकतर्फ छ। सडकका आवाजहरू सदनमा पुर्याउने कोसिस गरेको छु र सदनमा थुप्रै लडाइँ छ जुन हामी लडिरहेको अवस्था छ। आज सदनमा आइपुग्दा मलाई कता कता हिजोसम्म 25 इयर्स म सडकमा कराउँदा, सडकमा काम गर्दा, जनताको माझमा रहँदा मलाई लाग्थ्यो कि म अब सदनमा जानुपर्छ र सदनबाट मैले जनता र देशको लागि कार्य गर्नुपर्छ भन्ने कुरा थियो। र त्यही विषयमा म जब आएँ तब अहिले मलाई फिल हुँदैछ सदन र सडक दुईटा पाटो हो। यो दुईटा पाटोलाई एकै ठाउँमा ल्याएर सदनबाट जनताका आवाजहरू र देशप्रति सम्बोधन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो। तर पनि अहिले काम गर्दै जाँदा थुप्रै विषयवस्तुहरू सदनमा आएको छ। चाहे तपाईँ त्यहाँ अर्थको कुरा गर्नुहोस्, चाहे सामाजिक मूल्य मान्यताको कुरा गर्नुहोस्, या त्यहाँ समितिहरूका कुरा गर्नुहोस्, मिनी पार्लियामेन्ट पनि छ, त्यहाँ पनि निकै धेरै बहस हुन्छ। र हामी आफैमा अहिले प्रतिपक्ष छौँ, रासपाको सरकार छ, प्रतिपक्षका भूमिकामा हामी कम चाहिँ छैनौँ है, हामी कम चाहिँ छैनौँ, किनभने हाम्रा आवाजहरू सदनमा पनि उठेका छन्, सडकमा पनि उठेका छन् र हामीले जहिले पनि सोचेका छौँ र हाम्रो पार्टीले पनि भनेको छ र हामी आफै मान्नेहरूले पनि छलफल गर्छौँ, सरकारको राम्रो कार्यलाई हामीले सपोर्ट गरेर अगाडि जाने र सरकारले कहीँ गल्ती गर्छ भने उसलाई चाहिँ खबरदारी गर्ने, उसलाई रोक्ने र उसलाई सही बाटोमा लग्ने भनेर हामी खबरदारी चाहिँ गरिराखेको अवस्था छ। अहिले सदनका आवाजहरू देख्नुहुन्छ, हामी कराएको कराइ छौँ, टेबल ठोकेको ठोकै छौँ, नारा जुलुस गरेको गरै छौँ। किन? देश र जनताको लागि। मेरो लागि के छ? मेरो लागि केही पनि छैन। तर म नबोलिदिँदा मेरो देश र जनतालाई अन्याय हुन्छ भन्ने कुरा त म जस्ता मान्नेले बुझिसक्यौँ त। त्यस कारणले गर्दा पनि हाम्रा आवाजहरू छ। तर त्यहाँको भूमिका हेर्दाखेरि प्रतिपक्षमा रहेका साथीहरू जति छौँ हामी वास्तवमा समाजमा निकै योगदान गरेको पोलिटिसियन र कुनै न कुनै रूपमा धेरै लामो समय काम गरेर त्यो सेक्टरमा अध्ययन गरेर प्रतिपक्षका टिमहरू एकातिर छौँ भने रासपाको सरकार छ जुन केही साथीहरू त निकै मेहनतबाट आउनु भएको छ, तर केही साथीहरू कस्तो हुनुहुन्छ भने अहिले 81 आउनुभयो, उहाँहरूलाई धेरै नलेज पनि छैन जस्तो मलाई लाग्छ र उहाँहरू धेरैले अहिले कार्य गर्दाखेरि खै कस्तो कस्तो नमिलेको जस्तो पनि फिल हुन्छ। अब सभामुख, मेरो सभामुख, सदनको सभामुखको कार्य हेर्दा, उहाँको कार्य दक्षतातर्फ हेर्दा पनि मलाई के फिल भयो, अहिले आएर के फिल भयो भने मेरो सभामुख चाहिँ रासपाभन्दा बाहिर निस्किनै सक्नु भएन क्या। उहाँ रासपाभन्दा बाहिर निस्केर उहाँ चाहिँ सदनको सभामुख, देश र जनताको सभामुख बनिदिएको भए साह्रै सुनमा सुगन्ध थपिन्थ्यो कि। किनभने एउटा सभामुख, उपसभामुख होइन, मन्त्रीहरू, देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त, त्यो कुराहरू हुनुपर्थ्यो। तर त्यो कुरा अलि हामीलाई, मलाई फिल चाहिँ भएन। त्यसले गर्दा म पटक पटक रिक्वेस्ट पनि गरेको छु, अस्ति एकदमै सदनमा चिच्चाएको छु, तपाईँ फेयर बनिदिनुहोस्, तपाईँ फेयर बनिदिनुहोस्। तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन। हामी त अलरेडी 25 इयर्स म आफै फिल्डमा काम गरेर आएको मान्छे हो, मलाई एकदमै अनुशासनको नलेज छ। तर तपाईँ लगायत तपाईँको टिम नै नबस्दिँदाखेरि अनि तपाईँले प्रधानमन्त्री नै सदनमा नल्याउँदाखेरि अनि हामी प्रतिपक्षले आवाज उठाउने कि नउठाउने? हामीले त खोजेका छौँ त। मेरो देशको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री सदनमा आएर उहाँले सम्बोधन गरिदिनुहोस् बाबा, देश र जनताप्रति भन्दा एकपटक पनि आइदिनुहुन्न। एक दिन राष्ट्रपतिज्यूको सम्बोधनमा उहाँ चाहिँ गएर फाइल दिनुभयो, त्यसपछि टुई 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 हिँडिदिनु भयो होइन। आफ्नै नीति कार्यक्रममा राष्ट्रपतिले बोल्दा प्रधानमन्त्री हिँड्दिन मिल्छ? यो कस्तो खालको नियत हो, कस्तो खालको नीति हो, कस्तो खालको नियम हो? म त अचम्म लाग्यो। त्यसले गर्दा प्रोग्राम छ सरकारको, तर देशको प्रधानमन्त्री हिँडिदिनुहुन्छ राष्ट्रपतिको स्पिच हुँदा हुँदै, उहाँको भनाइ हुँदा हुँदै। त्यसले गर्दा हामी कहीँ न कहीँ जिगज्यागमा छौँ। अब यो जिगज्याग भएर यसरी नै गयो भने हामी चाहिँ राम्रो वेमा जान सक्दैनौँ। जस्तो सरकार रासपाको छ, बधाई छ, रविजीलाई स्पेसल बधाई छ, तपाईँले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, अहिले यसरी 2/3 सरकार, बहुमतको सरकार हुनुहुन्छ। तर तपाईँले चुनेको ल्याएको प्रधानमन्त्री बालेन सर 81 गएर त्यो झुपडीमा डोजर तन्त्रले हान्दा, त्यो गरिब बस्ती तहस नहस बनाउँदा त्यसको असर कहाँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन देशको प्रधानमन्त्रीले, रासपा सरकारले त्यो बुझ्नु पर्दैन, रविजीले त्यो बुझ्नु पर्दैन होला। कोही सुकुम्बासी हुनुहुन्छ होला, कोही हुने खाने पनि हुनुहुन्छ होला, होला कसैको पहाडमा जग्गा छ होला, तर उहाँ किन आउनुभयो त? उहाँ सहर किन पस्नुभयो, खोलाका ढिकमा किन बस्नुभयो भन्ने क्वेरी छ कि छैन? यो पनि क्वेसन हो त। उहाँ सुख सुविधाको लागि आउनुभयो, बालबच्चा पढाउनको लागि आउनुभयो, इन्कम गर्नको लागि आउनुभयो होइन, स्वास्थ्य अवस्था सजिलो होस् भनेर आउनुभयो, यातायात सजिलो होस् भनेर आउनुभयो, सञ्चार सेक्टरमा उहाँको पहुँच होस् भनेर आउनुभयो, उहाँ चाहिँ सहरमा बसेर प्रतिस्पर्धा गर्न आउनुभयो नि त। उहाँको के मानव अधिकार छैन? म त कानुन न्याय मानव अधिकार समितिको पनि मेम्बर हो, के उहाँको मानव अधिकार छैन? बाँच्न पाउने अधिकार छैन? उहाँको मौलिक अधिकार छैन? गरिब बस्तीमा तपाईँले गएर डोजर हानिदिनु भयो, तपाईँ कस्तो खालको मेरो देशको प्रधानमन्त्री हुनुभयो? तपाईँ यहाँ ह्युमन राइट्स र ह्युमेनिटी छैन? कालो चस्मा लगाएर बस्दैमा सबै कुरा अँध्यारै देखिदिनु भयो क्या तपाईँले? कालो चस्मा खोलेर पनि अगाडि बढ्नुपर्छ, जनताको बिचमा जानुपर्छ। जनताको समस्या बुझ्नको लागि तपाईँ सरकारी गाडी बिना, प्रहरी प्रशासन बिना, तपाईँका नेता कुटुम्ब बिना तपाईँ चाहिँ जानुस् बस्ती बस्तीमा, अनि म मान्छु। आज तपाईँको कारणले कति दिदीबहिनीको अवस्था कस्तो छ, कति ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, कति बिरामी अवस्था कस्तो छ, त्यो बालबालिकाको अवस्था कस्तो छ, त्यो पेटमा भएको बच्चा भएको त्यो दिदीबहिनीहरूको अवस्था कस्तो छ, सानो सानो बच्चा भर्खरै जन्मेका त्यो सुत्केरी आमा त्यो बच्चाहरूको अवस्था कस्तो छ देख्नुहुन्छ। आज पनि त्यो धेरै आमाहरूले खाना खाएको अवस्था छैन। अहिले बच्चाहरू अब हामी कहाँ बस्ने भनेर क्वेसन गरिरहनु भएको छ। सब्जीमा यति मोटो मोटो किरा आइरहेको छ। कतिजनाले आज 2-3 दिन भयो म चिया मात्रै खाएको छु भन्नुहुन्छ। त्यही हो त, मेरो देशको नागरिक जसले नेसनालिटी कार्ड, मेरो देशको नागरिकता बोकेको छ, त्यो मान्छेलाई तपाईँले सम्बोधन गर्नु पर्दैन? सरकारी जग्गा कसको हो? सरकारको।
तर सरकारले पनि आफ्नो राष्ट्रमा भएका हरेक नेपाली नागरिकलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा संरक्षण गर्नुपर्छ। मौलिक हकले पनि उसको बाँच्न पाउने, बस्न पाउने, खान पाउने, लाउन पाउने, हिडडुल गर्न पाउने अधिकारलाई सुनिश्चित गर्छ। तपाईँले यो बिर्सिनु भयो। एउटा चराले त आफ्नो घोसला बनाउँछ होइन? मलाई सम्झिन चाहन्छु, भारतमा एक दिन एउटा पोलमा एउटा चराले आफ्नो गुड बनाउनु भएको थियो, तर त्यो बत्तीवालाले के गर्दा गुड खसेछ। त्यसपछि त्यो चरा त्यहाँ साइडमा बसेर यस्तो आकाशतिर टाउको राखेर चिच्चाएपछि त्यहाँको एकजना मान्छेहरूले यो अचम्म मान्नुभयो र पछि गुड लगेर त्यहाँ राख्नुभयो। एउटा चराको अधिकारको लागि हामी बोल्ने मान्छेहरू, तपाईँ यत्रो मान्छेलाई बिचल्ली बनाइदिनु भयो। एकातर्फबाट तपाईँले बिचल्ली बनाउनु भयो, अर्को तर्फबाट तपाईँले सामाजिक मूल्य मान्यता तोडिदिनु भयो, अर्को तर्फबाट तपाईँले मौलिक अधिकारको माथि हनन गरिदिनु भयो, अनि तपाईँ चाहिँ अझ सरकारको दुहाई दिएर त्यो चेयरमा बसिरहनुहुन्छ। कसरी बस्न सक्नुहुन्छ तपाईँ? मेरो देशको प्रधानमन्त्री त पोलाइट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त सफ्ट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त मानवताले भरेको हुनुपर्छ क्या। हिजोको राजाहरू हुनुहुन्थ्यो, कहीँ होला शोषण भएको होला, तर धेरै राजाहरू त ए छिमेकीको घरमा आगो बलेको छ कि छैन भनेर हेरेर खाना पाकेको छैन भने पुर्याउने पनि राजा हुनुहुन्थ्यो त मेरो देशको, हुनुहुन्थेन र? हुनुहुन्थ्यो त। मेरो अहिले पनि समाजमा कहीँ केही भयो भने ए फलानाको घरमा के समस्या पर्यो दौडेर हेर्ने मेरो समाज छ। हामी त त्यो नेपाली हो नि, बुद्ध जन्मेको ठाउँको मान्छे हो, हामीमा त शान्ति सहिष्णुता कायम गरेर हिँड्ने मान्छे हो त, हामी कसरी बिर्स्यौँ? त्यसले गर्दा मलाई लाग्छ हामी कतै न कतै गलत वेमा छौँ। सरकार गुड ट्र्याकमा आउनुपर्छ र आज सरकारले सुकुम्बासी भूमिहीनहरूलाई लगेर जसरी त्यो होल्डिङ सेन्टरमा राख्नु भएको छ, होल्डिङ सेन्टरमा समस्या छ। मेरो फेसबुकमा हेर्नुहोस्, मैले आजै 4-5वटा न्युजहरू सेयर गरेको छु। समस्या छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ मान्छेहरूलाई, उहाँहरूको आवत जावतको राइट छ, बच्चाहरू फ्रिडम भएर बस्नुपर्ने राइट छ, समाजसँग घुलमिल हुने राइट छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ। यदि साँच्चीकै यो कुरा नेसनल इस्यु मात्रै नभएर अब इन्टरनेसनल जगतमा गयो भने मेरो देशको प्रधानमन्त्रीलाई कानुन लाग्छ, मानवता कुल्चेको आधारमा कानुन लाग्छ। डोजर तन्त्र चलाउनु नै गलत थियो। अनि आज चाहिँ बजेटका कुराहरू आइरहेका छन्, हामी सदनतर्फ फर्केर आएका छौँ, हामी प्रतिपक्ष छौँ। प्रतिपक्ष हुँदै बित्तिकै मेरो घरको बाटो बनाइदिनुहोस्, मेरो घरको अगाडि बाटो बनाइदिनुहोस् भन्ने हाम्रो डिमान्ड चाहिँ होइन। तर डिमान्ड के हो भने देशभरिका योजनाहरू जति छ तपाईँहरूले सम्बोधन गरिदिनुहोस्। त्यहाँ रासपाको नाम अथवा एमालेको, कङ्ग्रेसको, माओवादीको होइन के, त्यहाँ देशको विकासका लागि देश विकास परियोजना योजना भनेर तपाईँहरू गइदिनुहोस्, सम्बोधन गर्नुहोस्। मैले 100वटा भन्दा बढी योजनाहरू दर्ता गरेको छु, सक्नुहुन्छ सम्बोधन गर्नुहोस्। अस्ति इमर्जेन्सीमा समानुपातिकहरूलाई एउटा एउटा भए पनि दिनुहोस् भनेपछि एउटा योजना दर्ता गरेको छु, सम्बोधन गर्नुहोस्। तर मलाई लाग्छ सफ्टली सबैलाई एकै ठाउँमा राखेर अगाडि बढ्नुपर्छ देशको प्रधानमन्त्री र सभामुख पनि। आज मेरो देशको जग्गाको सवाल छ, लिपियाधुराको सवाल छ, अनि हाम्रो बर्डरमा प्रहरी पुर्याउन सक्दैनौँ। आफ्नो जग्गामा चाइना र भारतले चाहिँ व्यवसाय मार्केट खोलिसक्यो, त्यहाँ हिँड्ने चाहिँ रुट बनाइसक्यो, त्यता हामी बोल्दैनौँ। तर मेरो गरिब जनतालाई तपाईँ डोजर तन्त्र चलाउनुहुन्छ, मेरो देशको सेनालाई चाहिँ उतारिदिनुहुन्छ। एउटा सुकुम्बासीको बस्तीमा मर्नुभयो, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको मनोसामाजिक अवस्था खिस्केको छ, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको औषधि पुगेको छैन, त्यसको जिम्मेवारी कसले लिने? लिनु पर्दैन सरकारले। अनि 15,000को कुरा, वाउ मेरो यो डिसिजन एकदम राम्रो, म 15,000 दिँदैछु, भएन भने 2,000 थपिदिन्छु। 15,000ले त्यो सम्मान तपाईँले दिन सक्नुहुन्छ? म पटक पटक बोल्दैछु, पटक पटक बोल्दैछु कि मेरो देशको अर्थमन्त्री फेलर हो, साँच्चीकै फेल हो। होइन भने देशको प्रधानमन्त्री, अर्थमन्त्री लगायत टिमले पहिला म्यानेजमेन्ट गर्नु पर्थ्यो र मैले पटक पटक मिडियामा बोलेको छु, सुकुम्बासी भूमिहीनको समस्या समाधान गर्नुपर्छ। पहाडको टापुमा बसेको होस् या खोलाको ढिकमा बसेको होस्, यो जोखिम हो। तर जोखिम हुनुहुन्छ, तर त्योभन्दा अगाडि हामीले सुन्दर बस्तीको परिकल्पना गरौँ जहाँ त्यो बस्तीमा सबै चिज होस् के, अनि त्यहाँ लगेर सुन्दर बस्ती बसालिदेऊ न। त्यो भयो भने त अनि बल्ल ट्याक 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 हामी उठाएर हाम्रो त्यो बस्तीबाट हामीले मान्छेहरू सेटल गरिदिन्थ्यौँ। यता डोजर तन्त्र पनि चाहिने थिएन, यता राज्यको यो 15,000को दरले पैसा पनि नोक्सान हुन्थेन। अनि एकातर्फबाट उहाँहरू पनि सम्मान तरिकामा गएर त्यो चाहिँ त्यो स्पेसल एरियामा जहाँ सुन्दर बस्तीको परिकल्पना गरेको छ त्यहाँ गएर बस्नुहुन्थ्यो। अनि पो राइट्सको कुरा गर्नु पर्थ्यो त। त्यसले गर्दा मलाई लाग्छ हामी धेरै पछाडि छौँ। सरकारले प्लान बिना नै हाम फाल्दैछ। यो हामले चाहिँ यो हाम फाल्दाखेरि हामीलाई हाम हुन्छ, हामीलाई घाटा हुन्छ, हामीलाई पीडा हुन्छ। र अहिले नेपाली जनताहरू धेरै सक्षम हुनुहुन्छ, धेरै बाहिर बसेर विश्लेषण भइरहेको छ। सरकार बोल्दै बोल्नुहुन्न, मेरो देशको प्रधानमन्त्री बोल्नुहुन्न, के बोलेर हुन्छ र, काम पो गर्नु पर्यो। ठिक छ बाबा, तपाईँ बाहिर नबोल्नुहोस् न, सदनमा आएर तपाईँको जे जिम्मेवारी छ त्यो वहन गरिदिनु न, होइन? तर सदनमा कहिले कहिले रासपाको एकजना मान्यले बोलिदिनु भयो, मलाई नाम याद भएन, रेकर्ड होला, प्रधानमन्त्री आएर यहाँ बोल्नुहुन्छ, प्रधानमन्त्रीको तपाईँहरूले अनुहार हेर्न खोज्नु भयो हो भनेर रासपाको एकजनाले भन्नुभयो। अनि मलाई त कस्तो त्यो गिल्ट फिल भयो क्या, कस्तो कस्तो महिलामाथि अपमान गरेको। अरे बाबा, हाम्रै घरका दाइभाइहरू राम्रा छन्, आफ्नै घरका श्रीमान राम्रा छन्, अर्का श्रीमानलाई हेर्नु पर्यो र? हामीले देशको प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएको होइन क्या, देशको प्रधानमन्त्रीको त कन्सेप्ट सुन्न पो बोलाएको हो त, उहाँको भिजन के छ देश र जनताप्रति भनेर बोलाएको हो। त्यसले गर्दा मलाई एकदम गिल्ट फिल भइरहेको छ होइन। तर पनि आशा गर्छु मेरो देशको प्रधानमन्त्री लगायत टिमले राम्रो काम गरोस्, राम्रो प्लान गरोस्। पैसा हामीसँगै फालाफाल छ होइन। नेपाल मेरो देश त डायमन्ड कन्ट्री हो नि त, डायमन्ड कन्ट्री हो मेरो देश। मेरो देशमा यहीँ काठ छ, यहीँ ढुङ्गा छ, यहीँ गिट्टी छ, यहीँ पानी छ, यहीँ बालुवा छ, यहीँ खानीहरू छ, यहीँ जडीबुटी छ, भएभरिका चिज त हामी कहाँ छ त? अनि हामीले यसलाई म्यानेज गर्नु पर्दैन? यसलाई म्यानेज गरिदियो भने होला कानुनले कहीँ छेकबार गर्यो भने त्यो कानुनको इस्युलाई बसेर हामी प्लान गरौँ, कहाँनिर हामीले सम्बोधन गर्न सक्छौँ, कहाँबाट हामीलाई इजी हुन्छ। आज तपाईँले हिजोको सरकार हुँदा तपाईँले कस्तो गाली गर्नुभयो, ऋण लिने हाम्रो टाउकोमा थप्ने भनेर बोल्ने तपाईँहरू होइन? सदनमा हिजो निलोपट्टि बाँधेर हङ्गामा मचाउने तपाईँहरू रासपाको साथीहरू होइन? प्रधानमन्त्री आउनै पर्छ भनेर टेबल ठोक्ने तपाईँहरू होइन? आज तपाईँले यति धेरै ऋण लिनुभएको छ, यति धेरै ऋण लिनुभएको छ, त्यो ऋणको भारी आज पेटमा भएको बच्चाको टाउकोमा पनि गएको छ क्या। अनि यसको के हो त? अनि भएन भने अब सहकारी पीडितहरूलाई फिर्ता। कस्तो अचम्म लाग्यो है मलाई। त्यसो हो भने रविजी, छविजी, जीवीजीका कुरा एउटा छ, सहकारी काण्डको कुरा अर्को छ। सहकारीको पैसा राज्य कोषबाट जाने, त्यो पनि हाम्रै पैसा, हाम्रै करका पैसा अथवा कहीँबाट ऋण आएको पैसा, हाम्रै देशको नाममा आएको पैसा। अब त्यो पैसा गयो भने उठाउनु पर्यो, उठाउनु पर्यो। भोलि पकडेर त्यो उठाउन सक्नु भएन भने त त्यो यो सरकारले, रासपाको सरकारले सरकारलाई जति करोड जति खर्ब सहकारीको नाममा दिनुहुन्छ नि, रासपाको सरकारले तिर्नुपर्छ। सरकारलाई तिर्नु पर्दैन? तिर्नुपर्छ। तपाईँले भोलि त्यो पैसा म्यानेज गर्न सक्नु भएन, तपाईँले चाहिँ सहकारी पीडितहरूलाई दिनुहुन्छ राज्य कोषबाट, ढुक्टीबाट भने भोलि को कोले खाएको छ पैसा? व्यक्तिले खाने, अनि चाहिँ सहकारीको नाममा तपाईँले राज्य कोष खर्च गरिरहनु भएको छ, ढुक्टी सिद्धाइरहनु भएको छ, ठिक छ। ल मेरो देशको साथीहरू, हामीले पैसा जम्मा गरेका छौँ, हामी प्रब्लममा भयौँ, हामीलाई पैसा चाहियो, ठिक छ, देऊ न त, देऊ। तर त्यो पैसा रिटर्न हुने प्लान तपाईँको के छ? तपाईँको कार्य प्लान के छ? त्यो कार्य प्लानमा तपाईँ भोलि टेकेर अगाडि बढ्न सक्ने नसक्ने? भोलि तपाईँले त्यो पैसा दिनु भएन भने त हजारौँ मुद्दा आउँछ क्या तपाईँहरूको कार्यकाल हुँदा अथवा नहुँदा तपाईँले पैसा फिर्ता गर्नुपर्छ, त्यो त गर्नै पर्छ। म आज यहाँबाट बोल्दैछु, तपाईँहरूले राज्य कोषमा रासपाको सरकारले पैसा फिर्ता गर्नुपर्छ। अब उहाँहरूको बहुमतको सरकार छ होइन, सदनमा उहाँहरू रासपाको टिमलाई दिएको दिएकै गर्नुहुन्छ, हामीलाई एकदम डोमिनेट गर्नुहुन्छ सभामुखज्यूले पनि। अनि म चाहिँ कस्तो पहिला त ओहो होइन, सभामुखज्यूलाई त एकदम सपोर्ट गरेर जानुपर्छ, सभामुख हामी सबैको हो भन्थेँ। तर अस्तिको लास्ट मुमेन्टहरू हेर्दा ए सभामुख त हाम्रो त हुनुहुँदो रहेछ, उहाँ त रासपाको मात्रै रहेछ भन्ने जस्तो फिल भयो। एनिवे, अबको दिनमा सभामुखले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला र प्रधानमन्त्रीले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला। हामीले प्रधानमन्त्रीलाई खोजेको हो जवाफदेहिता, पारदर्शिता, सहभागिताको लागि खोजेको हो, अरू अरू केहीको लागि खोजेको होइन। र जहिले पनि राष्ट्र र राष्ट्रियताको सवालमा कार्यप्लान हुनु, कार्यप्लान चाहिँ पर्फेक्ट हुनुपर्छ र त्यो कार्यप्लान पर्फेक्ट हुनको लागि होला हामी कम छौँ होला, तर हाम्रा आवाज त कम छैन नि त। होला हामी अहिले मान्नेहरू सांसदहरू सङ्ख्यामा कम छौँ होला, तर हाम्रा चाहिँ प्लानिङ कम छैन नि त। त्यसले गर्दा प्लानिङ डिमान्डका कुराहरूमा कम छ भनेर एकदमै डोमिनेट गरेर अब माओवादीका कुरा गरौँ, कङ्ग्रेसका कुरा गरौँ, होइन, हर्कजीको कुरा गरौँ, उहाँहरूले त्यसरी गर्दाखेरि मलाई चाहिँ अलि नमजा लागिरहेछ। तर पनि आशा गर्छु देशको उन्नति प्रगतिका लागि, जनताको मनमा खुसी छाउनको लागि हामी सबैको रेस्पोन्सिबिलिटी छ। हामीले आफ्नो ठाउँमा त्यो रेस्पोन्सिबिलिटी निर्वाह गर्छौँ। Thank you so much. अरू केही हजुरहरूलाई खोजेको छ भने प्लिज।
माननीयज्यू, एउटा प्रश्न यहाँलाई, जस्तो यहाँले अघि भनिहाल्नुभयो यो सुकुम्बासीको अवस्था, जस्तो त्यो सबै कुरा यहाँले भन्दै गर्दाखेरि कतै न कतै जस्तो यहाँहरूले भोट ब्याङ्क बनाउनु भएको भन्ने कुराहरू आइरहेको छ अझै पनि, र यहाँहरूको पनि सरकार थियो, यहाँहरूले पनि धेरै पटक सरकार चलाउनु भयो, त्यसरी हेर्ने हो भने त्यो सुकुम्बासी समस्या यहाँहरूले पनि समाधान गर्न सक्नुहुन्थ्यो भन्ने कुराहरू पनि छ। कतै न कतै अहिलेको यो अवस्थालाई, सुकुम्बासीको यो अवस्था यस्तो छ भन्दै गर्दा त्यसको दोषी त तपाईँहरू पनि त हो नि होइन, कतै न कतै।
नो नो नो, यहाँनिर बुझ्नुपर्ने जरुरी छ। मलाई के लाग्छ भने सदनमा तपाईँले ठिक भन्नुभयो, सदनमा पनि भोट ब्याङ्कको रूपमा तपाईँहरूले लिइरहनु भएको छ भनेर कुरा उठाइरहनु भएको थियो कि भोट ब्याङ्कको रूपमा हामीले लिएको होइन। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकार त यो मौलिक हकभित्र दिन्छ, संविधानले दिएको अधिकार हो। अर्को कुरा राजनीति गर्नै हुन्न भन्नुहुन्छ भने रासपा सरकार आफै राजनीति गरेर अहिले सदनमा छ, बालेनजी आफै प्रत्यक्ष प्रधानमन्त्री जितेर आएको भए भइहाल्थ्यो त, किन अहिले रासपाको ट्याग लगाउनु पर्यो? रासपाको ट्यागबाट उहाँ चाहिँ राजनीतिबाट भित्र आज प्रधानमन्त्री हुनुहुन्छ। त्यसो होइन। हिजोको जग्गाहरू तपाईँले पुर्खौली हेर्दै जानु न, जग्गा त कहीँ न कहीँ कसैको अन्डरमा थियो, त्यहाँबाट निकाल्दै निकाल्दै जग्गाहरू त व्यक्तिकोमा आयो। सबै देशको सबै जग्गा त सरकारकै हो नि, हामीले तिरेका छौँ, कर तिरेका छौँ, सबै छौँ, तर यो गभर्मेन्टकै प्लान हो। अब रह्यो जग्गा म्यानेजमेन्ट गर्ने, हिजो थुप्रै थुप्रै बस्तीहरू जस्तो अहिले पनि म सम्झिन्छु दाङको भालुबाङ एरिया ऐलानीमै बसेको छ, थुप्रै एरिया ऐलानीमा छ नि त, त्यो त प्लान गर्दै दिइराखेको छ त, व्यवस्थापन गरिरहेको छ। अनि भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्नको लागि कति प्लान भएको होइन त, भएको हो त, कतिले त जग्गा पाउनु भएको छ नि त, गर्दै नगरेको हो। एमाले सरकारले गर्दै गरेन, कङ्ग्रेसले गरेन, माओवादीले गरेन, हिजोका चाहिँ राजावादीहरूले गरेन भन्नुहुन्छ भने आज 2 महिनामा रासपाको सरकारले कायापलट गरे हो त। आज म यहाँ उभिएर बोल्दा पनि यो हिजोको सरकारको कुरा हो के सर? हिजोको सरकारले काम गरेर आएर लडेर रगत बगाएर मरेर उहाँहरू अहिले डिसेबल हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ? उहाँहरूको योगदानमा हामीले लोकतन्त्र गणतन्त्रका बहस गरिरहेका छौँ सर। होइन भने संविधान हिजो 72मा हाम्रो पूर्व राष्ट्रपति रामबदन यादवले ढोकेको संविधान होइन, संविधानलाई त्यति सम्मान गरेर हामी आएका छौँ नि त। त्यस कारणले हिजो जसले आरोप लाउनुहुन्छ वास्तवमा उहाँहरू गलत हो। गलत किन हुनुहुन्छ भने यो सिस्टम त पहिल्यैदेखि आएको छ नि त, त्यसलाई म्यानेजमेन्ट गर्दै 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 आएको छ। अब तपाईँले भन्नुहोला एमाले यति वर्ष, मैले मिडियामा देखेँ 35 वर्षको कार्यकालमा एमाले के गर्यो? एमाले 35 वर्षको कार्यकालमा त रेगुलर चलाएको 10 वर्ष होला, 10 वर्षको कायापलट तपाईँ हेर्नुहोस्, विकासका कुरा हेर्नुहोस्, त्यो 10 वर्षमा भएको हो। चाहे मनमोहन अधिकारीका पालाका कुरा गरौँ या केपी शर्मा ओलीका पालाका कुरा गरौँ या मदन भण्डारीका पालाका कुरा गरौँ या पुष्पलाल कमरेडको पालाका कुरा गरौँ, हेर्नुहोस् परिवर्तन त्यत्तिकै छैन। हामीलाई पनि हाम्रो आमाहरूले के यही म 44 वर्षमा लागेँ मलाई फुत्त जन्माइदिएको हो र? होइन नि त।
देश त बाले बिगारेको भन्छ नि माननीयज्यू, बाले।
त्यस कारणले सिस्टममा कसले
हजुर,
बाले देश बनाइदिएको हो सर। 10 वर्षको परिवर्तन तपाईँ हेर्नुहोस् न, बाले देश बिगारे भनेर भन्नुहुन्छ नि, उहाँको रिस उठेर होला। म भनौँ, म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा मैले कहिले गाली पनि खाएन होला त भनेर कसैले बोलेनन्। तर आज म माननीयको रूपमा सदनमा कराउँदा, म पार्टीको केन्द्रीय सदस्यको रूपमा आएर बोल्दा मैले हजारौँ गाली खानु परेको छ। यति यति गिरेको गाली खान्छु भने म त 3 छक्क के 3 छक्क पर्छु, जुन कि मेरो फ्यामिलीमा ओए तिमी त भनेर पनि कुरा गरिँदैन। हामी त मुस्लिम कम्युनिटीबाट आएको।
यो तपाईँहरूको कर्मको फल भन्छ नि, तपाईँहरू कर्म त्यस्तै गर्नुभयो पहिला, त्यो अहिले गाली खाइरहनु भएको छ भन्छन् क्या जनताले।
No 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 no, हामी कर्मको फल होइन सर, हाम्रो कर्म गरेको त फल त हामीले राम्रै पाएको छौँ। मैले भनिसकेँ त, हिजोका मेरा अग्रज नेताहरूले, अग्रज लिडरले, अग्रज अभिभावकले राम्रो कर्म गरे हुनाले आज हामी स्वतन्त्र रूपमा देशमा छौँ सर। नत्र भारत गुलाम भइसकेको थियो, थुप्रै देशका अवस्था के छन् त्यही अवस्थामा पुग्थ्यौँ। हाम्रा अग्रजले, मेरा बाबुआमा होइन, तपाईँ हाम्रा अग्रजले राम्रो काम कर्म गरेर हामी यहाँ उम्मेका छौँ। बरु अब हाम्रो दायित्व छ, अब मेरो देशको ओए कसरी लग्ने भन्ने प्लानमा जानुपर्छ। त्यस कारणले गर्दा मेरो ज्येष्ठ नागरिकलाई हेट गर्ने होइन नि त, अपमान गर्ने होइन नि।
अब जस्तो तपाईँले सुकुम्बासीका कुरा पटक पटक उठाउनु भयो, यो सुकुम्बासी वरिपरि नै रहेर तपाईँले भाँडो पनि त्यसैमा सिद्ध्याउनु भयो। जस्तो पोहोर साल बाढी जाँदाखेरि केपी शर्मा ओली विदेश हुनुहुन्थ्यो, यहाँ बाढी गयो, एयरपोर्टमा आएर के भन्नुभयो भन्दाखेरि कि मैले बोलाएर आएर बाढी भन्ने एकदम तुच्छ शब्द उहाँले प्रयोग गरेर यी सुकुम्बासी पीडित जो बाढीले पीडित भएको छ तिनीहरूलाई त्यस्तो शब्द प्रयोग गरेर उहाँले त्यसरी बोल्नु भएको थियो कि एयरपोर्टमै। अब तपाईँले भन्नुहुन्छ प्रत्येक वर्ष यसरी चाहिँ पीडित भएर बस्नुभन्दा त एकचोटि पीडा सहेर अब व्यवस्थापन गर्दा राम्रो होइन र मान्यज्यू?
होइन होइन, त्यो होइन। पहिला म्यानेजमेन्ट गर्ने प्लान गर्नुपर्छ सर। तपाईँ एउटा जर्नालिस्ट हो, तपाईँको आफ्नो ल छ, तपाईँ मसँग इन्टरभ्यू लिनलाई क्यामेरै बोकेर आउनु भएन भने के हुन्छ, के हुन्छ ल मलाई भन्नु न। हो, तपाईँको पहिलो दायित्व के हो भने तपाईँ इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ, क्यामेरा चाहिँ तपाईँको पहिलो दायित्व हो कि बोक्नै पर्छ। यदि तपाईँले क्यामेरा बिर्सिनु भयो भने तपाईँले मोबाइल खोल्नै पर्छ, यो तपाईँको दायित्व हो। त्यस कारणले हाम्रो आफ्नो ठाउँमा रेस्पोन्सिबिलिटी छ। हामीले मजाले म्यानेजमेन्ट गर्न सक्थ्यौँ। यो होटल होटलमा लगेर यो चाहिँ त्यो होमहरू सेन्टरहरूमा राख्न जरुरी थिएन। त्यसले गर्दा म्यानेजमेन्ट ठुलो कुरा हो।
तपाईँलाई थाहा भयो नि हुकुमबासीहरूको घर कता कता भत्किए यही बिचमा।
हुकुमबासी सुन्नु न,
सुकुम्बासी त कति नै रहेछन् र थोरै मात्र रहेछन् नि।
धेरै हुकुमबासी त फेरि एमालेकै कार्यकर्ता रहेछन्,
यस्तो छ, कार्यकर्ता कसका कहाँ छन् भन्ने कुरा त्यो आफ्नो छोड्नु न। हुकुमबासी एमालेकै मात्रै कार्यकर्ता हुन्छन्, कङ्ग्रेसका पनि होलान्, माओवादीका होलान्, सुन्नु न, देशको पनि होला।
निकै धेरै चाहिँ त्यो रहेछ।
त्यसो हो भने त अहिले भोट त रासपालाई गयो, कहाँबाट गयो, कुन बस्तीबाट गयो भनेपछि त एमालेका हुकुमबासी हुन् कि काङ्ग्रेसका हुन् कि माओवादीका हुन् कि तपाईँ हाम्रा हुन् कि देशका हुन्? त्यसले गर्दा हुकुमबासीको हुनुहुन्छ भने उहाँहरूले आफ्नो म्यानेज गरिहाल्नुहुन्छ, उहाँहरूलाई पैसा कमी भएन होला होइन, म्यानेजमेन्ट गरिरहनु भएको छ। तर सुकुम्बासीको सवाल त यहाँ छ त। दुई चारवटा हुकुमबासीले गर्दा तपाईँ ड्याङ्का ड्याङ गएर सुकुम्बासीलाई चाहिँ डोजर चलाइहाल्ने, यो त गलत हो नि।
व्यक्तिगत तपाईँको पार्टीको एउटा नेताको बारेमा सोध्छु ल, महेश बस्नेतज्यूले त्यो शोभा पाठक भन्ने एकजना महिलालाई मर्न न बाँच्न बनाए भन्ने कुरा चाहिँ के रहेछ यो?
हस्, ओके, मैले सकेसम्म।
तपाईँ त महिला अधिकार कर्मी वा महिलावादी नेत्री पनि हुनुहुन्छ, शोभा पाठकको पक्षमा तपाईँले सोच्नु पर्दैन?
अब शोभा पाठक मात्रै होइन, शोभा पाठक जस्ता लाखौँ लाख महिलाको आवाजहरू बोल्दै आएको पनि हो।
बालिका खड्का, प्रमिला धामी छन् नि उहाँले अझ गीतहरू।
यस, तर एउटा कुरा के हो भने रियल के हो भन्ने कुरामा जानुपर्छ। कानुनले कुन अनुसारले चाहिँ न्याय गरेको छ त्यो कुरा हेर्नुपर्ने भयो। अब शोभा पाठकको बारेमा तपाईँ धेरैलाई अझ मभन्दा बढी थाहा होला। त्यस कारणले शोभा पाठकजी पीडित हो या महेश पीडित हो या महेशको फ्यामिली पीडित हो, त्यो कुरा अझ तपाईँहरू मिडियाबाट पत्ता लगाउनुहोस्, रिसर्च गर्नुहोस्, बाहिर ल्याउनुहोस्।
यो माननीयज्यू, यति बेला तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ अब पार्टी अध्यक्ष त नदिने, पार्टीबाट हटाउने, अध्यक्ष उहाँलाई नराख्ने भन्ने कुराहरू पनि अहिले बाहिर चर्चाको विषय बनाएको छ। यो के हो खास? अब उहाँलाई हटाउन लाग्नु भएको हो यहाँहरूले अध्यक्ष पदबाट?
बडा बिचमा अर्को क्वेसन गरिदिनु भयो। एनिवे, पार्टीको च्यानल अफ कमान्ड छ जो आजको मिति म यहाँ उम्मिदासम्म मेरो अध्यक्ष एमालेको अध्यक्ष केपी शर्मा ओली सर्वोदय नेता हुनुहुन्छ। आज 3-4 दिन हुन आँट्यो, सचिवालय बैठक छ, सचिवालय बैठकमा चर्चा परिचर्चा भइरहेको छ र मेरो सिनियर नेताहरू त्यहाँ हुनुहुन्छ जसले चर्चा गरिरहनु भएको छ। केपी शर्मा ओली अहिले बिरामी पनि हुनुहुन्छ, उहाँलाई निमोनिया पनि भएको छ भनेर एकछिन अगाडि मैले देखेँ। अब भर्खरै भर्खरै सरकारले धरपकड गरेको अवस्था, त्यसपछि अस्पतालमा अपरेसन गरेको अवस्था, त्यसपछि घर जाँदा बिरामी नै हुनुहुन्छ, तर पनि मिटिङहरू चलिरहेछ। अब केपी शर्मा ओलीलाई, मेरो अध्यक्षलाई हटाएर चेयरबाट फ्यालेर सबै कुरा समस्या समाधान हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। हामी चाहिँ हिजोसम्मको राम्रो कार्यको भागीदार हौँ भने यदि कहीँ गलत कहीँ मिस्टेक भयो भने त्यसको भागीदार पनि हामी हो, होइन, त्यो लिनुपर्छ र सबै कुरा अध्यक्षको टाउकोमा राखिदिन पाइँदैन, होइन। तपाईँ जेनजी मुभमेन्टका कुराहरू गरेर चाहिँ अहिले आउनुहुन्छ भने म सोसल मुभमेन्टमा काम गर्ने, जेनजी आन्दोलन भोलि हुँदैछ भनेर मैले सुन्ने कार्यक्रममा त्यो बेलाको प्रधानमन्त्री मेरो पार्टीको श्रद्धेय नेता केपी शर्मा ओलीको मुखबाट मैले सुने। अनि त्यो एलाउन्स नै गर्नुभयो, भोलि चाहिँ जेनजीको आन्दोलन छ, कतै बच्चाहरूलाई मिसगाइड नहोस्, मिसयुज नहोस् भनेर भन्नुभयो। अनि मलाई लाग्यो जेनजी के हो त, त्यो चिठी सिठी आइरहेको थियो, त्यति मैले ध्यान दिएको थिएन। अनि ए जेनजीको भनेपछि ड्याङडुङ यस्तो भयो, म काठमाडौँमै थिएँ। अनि जेनजीको जब मैले सबै गतिविधि हेरेँ, तपाईँ मेरो फेसबुकमा जानुहोस्, मैले जेनजीको मुभमेन्ट, जेनजीको रियल आवाज, जेनजीले जुन देशको राम्रो पक्षलाई कुरा गर्दै थियो, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा गर्दै थियो, युवाको राइट्सको कुरा गर्दै थियो, यो राइट थियो। अनि मैले पछि भने जब यसो माहौल हेरेँ, अनि मैले चाहिँ फेसबुकमा लेखेको छु, आज पनि खोज्नुहुन्छ, जेनजीको रियल मुभमेन्टलाई ह्याक भयो, कसैले कब्जा गर्यो, यो अर्को मुभमेन्टमा गयो भनेर चाहिँ मैले लेखेको छु त्यो बेलामा। र 23 र 24 को घटना हामीले देखिसक्यौँ होइन। 23 का कुरा गर्दा हामी 24लाई पनि हेर्नुपर्छ। र तपाईँ म भन्छु आज यहाँ मलाई यहाँ उमाउनको लागि तपाईँहरू 2-3 दिनदेखि मेहनत गरिरहनु भएको छ। जेनजी मुभमेन्ट यति सानो त्यो हाम्रो भाइ बहिनीको मुभमेन्टले यत्रो सत्यानाश भयो त, यत्रो बच्चाहरू बित्नु भयो, कसरी कसरी यो षड्यन्त्र भएको थियो, कसरी बनाइएको थियो, कसरी रचिएको थियो भन्ने कुरा हामीले बुझ्नु पर्दैन, हामीले बुझ्नु पर्दैन, बुझ्नुपर्छ नि त। त्यसले गर्दा यो षड्यन्त्रहरू नेपालमा भएका थुप्रै यस्ता षड्यन्त्रहरू छन् जुन पहिल्यैदेखि रचिएका षड्यन्त्रहरू छन् र त्यही अनुसारमा नेपालमा हुँदैछ। अहिले हामी जानी नजानी हामी भू राजनीतिमा हामी फसिसकेका छौँ। हामीलाई थाहा छैन हामी कहाँ फसिसक्यौँ, तर हामी भू राजनीतिको त्यो कठघरामा हामी सबै नेपालीहरू उम्मिसक्यौँ। हाम्रो ल्यान्ड त्यो भू राजनीतिमा फसिसकेको छ। अब हामी सिरियस हुन जरुरी छ। म एकछिन राजनीतिको र छोडिदिन्छु ल, म एकछिन राजनीति, म एमालेको शब्दै बिर्स्यौँला एकछिन, होइन? तपाईँ कता हुनुहुन्छ त्यो बिर्सिनुहोस्, तर म त नेपाली हो नि, मेरो देश त नेपाल हो नि, मेरो पहिलो दायित्व त नेपालीको रक्षा हो नि त। त्यसले गर्दा हामी नेपाली मन, नेपालीपन, नेपाली विचार, नेपाली सद्भावका साथ अगाडि बढ्नुपर्छ र यसरी काम गर्यो भने अझै पनि ढिला भएको छैन, हामीले हाम्रो देश चाहिँ जोगाउन सक्छौँ। हामी हाम्रो देश अहिलेसम्म हामी कसैको गुलाम होइन है, हामी गुलाम भएको होइन, हामी स्वतन्त्र राष्ट्र हो भनेर बोलिरहेको बेलामा हामीले त्यो स्वतन्त्रपन, स्वतन्त्र राष्ट्रलाई जोगाउन सक्छौँ। केही अरू छ भने
तपाईँको अध्यक्ष हटाउने कुरा प्रश्न उहाँले प्रश्नको एन्सरै आएन
मैले भन्दै थिएँ त, मिटिङसम्म चलिरहेको छ, हटाउने नहटाउनेको कुरा सिस्टमभन्दा बाहिर हुँदैन।
होइन। यो चुनावको जति पनि यो असफलता अनि त्यसपछि आएर जेनजी आन्दोलनमा जुन सरकार त्यत्रो सत्ता नै गुमाउनु पर्यो, दुई तिहाईको सत्ता गुमाउनु पर्यो होइन। पछिल्लो समय चुनावमा जति पनि तपाईँका प्रतिनिधिहरू जानुभयो केपी शर्मा ओलीको सिग्नेचर भएको कारणले नै हार्यो भन्ने आरोप छ नि। अब त नैतिकताको आधारमा उहाँले स्वतः राजीनामा दिनुपर्थ्यो भन्ने प्रश्न उठिरहेको छ कि
त्यो गलत हो, सुन्नु न, होइन होइन होइन, त्यो गलत हो। त्यसो हो भने म भन्छु होइन, अब मेरो सिनियर नेताको सुन्नु
गगन थापाले त कमसेकम राजीनामा दियो नि, केपी ओलीमा नैतिकता छैन भन्ने कुरा आयो कि,
न, म भन्छु मेरो सिनियर नेताले के सोच्नुहुन्छ मलाई थाहा छैन। मेरो क्यापासिटी र मैले चाहिँ फिल्ड भिजिट गरेर मैले बुझेको के हो भने यहाँ दोष छ भने हामी सबैको दोष छ, छैन भने कसैको छैन। त्यसो थियो भने त गगन थापा आफै कङ्ग्रेसबाट उहाँले विद्रोह गरेर न्यू प्लानमा आएर फिल्डमा जानुभएको थियो त किन हार्नुभयो? मेरो क्वेसन तपाईँहरूसँग, किन हार्नुभयो?
त्यही भएर त राजीनामा दिनुभयो उहाँले।
न राजीनामा एउटा पाटो होला, किन कसले कुन पार्टीले राजीनामा दिन्छ, कुन पार्टी चाहिँ के गर्छ, त्यो हाम्रो टाउको दुखाइको विषय भएन। के हाम्रो टाउको दुखाइको विषय के हो भने मेरो पार्टी हिजो पनि डायमन्ड थियो, आज पनि डायमन्ड छ र भोलि पनि रहन्छ। हो, विचारको छलफल हुनसक्छ, विचार हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। कसैलाई चित्त बुझेन भने हजुर राजीनामा दिनुहोस् भन्ला, कसैलाई चित्त बुझेन भने बा तपाईँ फेरि त्यो चेयरमा बसिदिनुहोस् मात्रै, हामी तपाईँको कार्य गर्छौँ भनेर अगाडि हजारौँ लाखौँ युवाहरू आउन सक्नुहुन्छ। त्यसो हो भने त केपी शर्मा ओलीले समस्या समाधान हुन्छ त राजीनामा दिएर? मेरो तपाईँहरूसँग क्वेसन त्यो होइन। अथवा केपी शर्मा ओलीको पछाडि कोलाई ल्याउन खोजिएको छ, उहाँ आएर उहाँको ब्याकग्राउन्ड हेरौँ न त, उहाँको ब्याकग्राउन्ड हेरौँ, उहाँको कार्यप्लान हेरौँ न त, उहाँले चाहिँ एमाले कसरी अगाडि हाँक्नुहुन्छ, एमालेका कार्यकर्तालाई कसरी अगाडि लैजान सक्नुहुन्छ, जबजको सिद्धान्तलाई कसरी अगाडि लैजानुहुन्छ भन्ने कुरा त हामीले पनि हेरिरहेको होला नि त। त्यसले गर्दा कसैले कसैलाई आरोप लाउनु भएन। यहाँ त हामी कस्तो भयो भने म ठिक, म यो चेयरमा बसे पनि एभ्रिथिङ गुड, तर सुन्नुहोस् न, तर तपाईँ यो चेयरमा आउनुभयो भने गलत हुन्छ भनेको यो होइन, बहसको विषय हो, त्यो त छोडिदिनु न।
यो त केपी शर्मा ओलीजीमा ढुक्किएको होइन क्या मान्छे।
एमालेको सिनियर नेताहरू छलफल गरिरहनु भएको छ, सचिवालयले एउटा डिसिजन गर्ला, भोलि केन्द्रीय बैठकमा कुरा आउला, केन्द्रीय बैठकमा फेरि केन्द्रीय साथीहरूको आफ्नो भ्यू होला, यो चर्चाको विषय छ। यसमा धेरै हामीले बाहिर बसेका साथीहरू अहिले चाहिँ त्यति एमालेको विषयमा टाउको दुखाइ गर्नुभन्दा अब एमाले चाहिँ अगाडि कसरी बढ्ने हो, यो एमालेको जिम्मेवारी हो। एमालेलाई अगाडि कसरी बढाउने हो यो एमालेकै जिम्मेवारी हो, एमालेकै नेता कार्यकर्ताको जिम्मेवारी हो। त्यसकारण यो हाम्रो जिम्मेवारी हो, यसमा हामी सिरियस छौँ।
एउटा मैले राखेन नि, अहिले न्यायालयमा नयाँ नेतृत्व आएको छ।
हजुर।
नयाँ नेतृत्व आएसँगै न्यायालयमा केही कुराहरू देखियो, जस्तो कि सूर्यदर्शन सहकारी ठगी मुद्दामा चाहिँ सरकारी पक्षले चाहिँ केही त्यो मुद्दाहरू संशोधन गरेर गरेको छ। यो विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब सहकारीको विषयमा संशोधन,
त्यसमा मैले के जोडेँ भने एउटा सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको चाहिँ संशोधन, त्यो मुद्दा चाहिँ संशोधन गरेर गरेको छ, त्यसमा चाहिँ अदालतले त्यसलाई सजा गरेको छ।
अब यो विषय अहिले जे बाहिर आएको छ त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। अब सम्पत्ति शुद्धिकरणको कुरा र उहाँहरूको कुराहरू त्यो पाटो हो, अब सहकारीको केसहरूमा पैसाका कुराहरू अर्को पाटो हो, यो डिफ्रेन्ट पाटो हो। यो डिफ्रेन्ट पाटोमा अबको दिनमा यसमा पनि निकै धेरै ठुलो बहस हुन्छ, अगाडि जान्छ। मैले आज मात्रै एउटा स्ट्याटस लेखेको छु, यदि सहकारीको जुन पैसाहरू अहिले जाँदैछ त्यो मात्रै होइन, पीडित नेपालका थुप्रै नेपाली नागरिकहरू हुनुहुन्छ जसले ब्याङ्कको ऋण लिनुभएको छ, जसले सहकारीबाट ऋण लिनुभएको छ, सबै नागरिकले न्याय पाउनुपर्छ, बराबरको हकदार हुनुपर्छ। त्यसले गर्दा यदि सरकारले दुई चारवटा सहकारीका लागि त्यसो गर्छ भने नेपालमा सबै नेपालीका ऋणहरू पनि सरकारले कसरी म्यानेजमेन्ट गर्ने हो त्यो छिटोभन्दा छिटो सबै नेपालीको टाउकोमा भएका ऋण तिर्ने त्यो काम पनि गर्नुपर्छ सरकारले। दुई तिनवटा सहकारी मात्रै कुरा भएन, लाखौँ सहकारीका कुरा छन् यहाँ, लाखौँ ब्याङ्कका कुरा छन् होइन। कति नेपाली जनताहरूको आय आर्जन अहिले ध्वस्त भएको छ, अहिले कोभिडले ध्वस्त भयौँ, भुइँचालोले ध्वस्त भयौँ, हामी ध्वस्तै ध्वस्तमा आएको बेलामा हाम्रा अर्थतन्त्र खस्किएका छन्, हाम्रो सेयर बजार खस्किएको छ, हाम्रो खानपानमा बढी भएको छ, यस्तो मूल्य बढी भएको छ। आज प्लेनको टिकट म नेपालगञ्ज ल्यान्ड गर्दा 6100 200 हुन्थ्यो होला, 7000 हुन्थ्यो, आज 9000 भन्दा बढी भइसकेको छ। गाडी ट्राभल खर्च कति बढी भइसकेको छ, यो कसले आयो त? अहिलेको सरकारले गरेको कुरा छ नि त, बढेको छ। अहिले बर्डरको समस्या देख्नुहुन्छ के भएको छ। त्यसले गर्दा यो कुराहरू अहिले सरकारले कसरी म्यानेजमेन्ट गर्ने हो यो सरकारको पाटो हो र सरकारले सकेसम्म छिटो छरितो जनताले न्याय पाउने गरी सुलभ रूपमा सरसामान पनि पाउनुपर्छ। त्यसले गर्दा मार्केट खिस्क्यो भने हामी सबै खिस्किन्छौँ।
मैले भनेको चाहिँ सरकारी पाटो एउटा हो, तर सरकारी पक्षले चाहिँ जुन मुद्दा संशोधन गर्ने सम्पत्ति शुद्धिकरण र सङ्गठनिक अपराध सम्बन्धी जुन मुद्दा।
भन्दैछु त रासपाको सरकार छ, उहाँहरूले ल्याइरहनु भएको छ। अहिले चाहिँ सदनमा पनि त्यो कुराहरू संशोधनका कुराहरूमा त्यत्रो नारा जुलुस भएकै छ, विधेयकका कुराहरू भएकै छ। अझ संजोगवश सहकारीको त्यो विषय र संविधानको विषय मेरो परेको छ, म त्यो हेर्दैछु। अब सदनले दियो भने त्यो विषयमा हामी फेरि छलफल गर्छौँ।
माननीयज्यू, जस्तो यो सरकारी विज्ञापन हुन्छ नि, त्यो प्राइभेट सेक्टरको मिडियालाई नदिएर सरकारी मिडियामा मात्रै खनाइदिएको छ होइन, यो अन्यायको देख्नुहुन्छ कि देख्नुहुन्न यो अन्याय?
हजुर, यो अन्याय हो, यो अन्याय हो। किनभने सबै सरकारकै फेभरमा अथवा सरकारी पक्ष हुन्छ भन्ने छैन, गैर सरकारी टिम पनि छ। र सबभन्दा कुरा पहिलो कुरा के हो भने राष्ट्रको चौथो अङ्क जर्नलिस्ट हो, पत्रकारहरू हो। आरटीआई राइट टु इन्फर्मेसनको सवालमा तपाईँहरूले काम गरिरहनु भएको छ होइन, जनताको माझमा तपाईँहरूले त्यो आवाज पुर्याइरहनु भएको छ भने एउटा राज्यको पहिलो काम चाहिँ सबैलाई दिनुपर्थ्यो मेरो नजरले होइन, सबैलाई दिनुपर्थ्यो क्या, फ्री गरिदिनु पर्थ्यो एउटा। अर्को कुरा सरकारले जर्नलिस्टहरूको सेफ साइडको कुरा पनि गर्नुपर्छ। जर्नलिस्टहरूको बच्चा बच्चीको एजुकेसनको कुरा, जर्नलिस्टहरूको हेल्थ बिमाको कुरा, जर्नलिस्टको चाहिँ भनौँ न रहन सहन कस्तो भएको छ, के भएको छ होइन, दिन रात उहाँहरू खटिरहनु भएको छ, कसका लागि? देश र जनताका लागि खटिनु भएको छ भने केही न केही सिड मनीको रूपमा जर्नलिस्ट साथीहरूलाई सेभ गर्नुपर्छ। मेरो कन्सेप्ट है, उहाँहरूको नहुन सक्छ तर मेरो कन्सेप्ट चाहिँ त्यस्तो लाग्छ। एउटा एउटा जर्नलिस्टको रूपमा केही नभए पनि 5-5 लाखको दरले मात्रै ब्याङ्कमा बिमाको स्टाइलले मात्रै फालिदियो भने धेरै पैसा हुनसक्छ। त्यसले गर्दा भोलि जर्नलिस्टहरू रोगी भएर अस्पतालको शैय्यामा छटपटाउँदा औषधि किन्नको लागि पैसा कमी नहोस्, होइन, बच्चा बच्चीलाई पढाउनको लागि पैसा कमी नहोस्। जुन जर्नलिस्टले देश र जनताको लागि एजुकेसनको लागि काम गरिरहेछ त्यही जर्नलिस्टको बच्चाहरू एजुकेसनमा कमी हुन्छ। त्यसले गर्दा मैले सदनमा नयाँ कन्सेप्ट सो गरेको थिएँ, तपाईँहरूले कति वाच गर्नुभयो त्यो मिडियामा बढी आएन। मैले अहिलेको सदनमा के गरेँ भने एजुकेसनको सवालमा अब नेपालमा एजुकेसन बिमा, एजुकेसन इन्सुरेन्समा जानुपर्छ। एजुकेसन इन्सुरेन्समा गयो भने हाम्रा हरेक बालबालिकाले पढ्न पाउनुहुन्छ र हाम्रा बालबालिकाको यातायातको कुरा, हेल्थको कुरा, होइन, त्यहाँ चाहिँ ड्रेसको कुरा भयो, त्यहाँ खानपान खाजाको कुरा भयो, यो कुराहरू के भइरहेछ भने एकातर्फबाट हामीले निःशुल्क शिक्षाको कुरा गरिरहेका छौँ, अर्कोतर्फबाट यो सबै खर्च छ। अनि त्यो खर्चहरूलाई राज्यले के गर्यो भने राज्यले प्लान गरेर एजुकेसन इन्सुरेन्समा राख्यो भने हामीले चाहिँ बडा राम्रो तरिकाले नेपालमा एजुकेसनको प्लान गर्न सक्छौँ। 4 खर्ब जतिको लगानी पर इयर जान्छ। सो अब 5 इयर्स मात्रै हामीले प्लान गर्यो भने मेरो कन्सेप्ट के भन्छ, कन्सेप्टमा भने हामीले त्यो मनी छ नि, हाम्रो पैसा छ नि, त्यो टिस्यु पेपर जस्तो हामीले युज एन्ड थ्रो गऱ्यौँ क्या, पैसा युज एन्ड थ्रो गऱ्यौँ टिस्यु पेपर जस्तो, त्यो होइन। अब चाहिँ मनीलाई use and use, use and use कन्सेप्टमा जानुपर्छ। अनि त्यो भयो भने हाम्रो राज्य कोष चाहिँ पावरफुल बन्छ क्या, थुप्रै एमाउन्ट हामीसँग हुन्छ, होइन। 5 वर्षमा मात्रै 20 खर्ब जोगायौँ भने 20 खर्बको तपाईँ चाहिँ बोनस अरू कुराहरू हेर्नुभयो भने त थुप्रै पैसा हुन्छ नि त, त्यसले त थुप्रै काम गर्न सकिन्छ। त्यसले गर्दा हरेक चिजमा अब मेरो सरकारले चाहिँ रिप्लानमा जानु पर्यो, पैसालाई चलाउनमा जानु पर्यो। एउटा ब्याङ्कले अर्का तपाईँ हामीले डिपोजिट गरेको पैसामा उसले चाहिँ यत्रो स्टाफ पाल्छ, यत्रो अफिस खर्च गर्छ, उसले उसको सिओले कति खानुहुन्छ, होइन, स्टाफले केही खानुहुन्छ, यसको विषयमा पनि बोल्नु छ, तर पनि री एन्ड री भयो नि त। हो, त्यसै गरेर अब हामी इन्सुरेन्सको प्लानमा पैसाहरूलाई, प्रोजेक्टहरूलाई यो कुरा एडजस्ट गऱ्यो भने मलाई लाग्छ हामी धेरै छिटो धेरै छिटो नेपाललाई अर्थ रूपमा अगाडि लैजान सक्छौँ। अर्को कुरा म तपाईँलाई अहिले सम्झेँ, हिजो केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदाखेरि हामी देशको फड्को मार्दै अगाडि बढिरहेका थियौँ, होइन, अब हामी यो लेभलमा आयौँ है भनेका थियौँ। तर आज मेरो सरकारले के गर्यो, भने फेरि रिलेटर लेखेर अझै केही वर्ष हामी चाहिँ तलै छौँ है, तलै छौँ है भनेर बोलिदियो। अब त्यो बोल्दा बित्तिकै हाम्रो अवस्था के भयो भने दयनीय भयो। हाम्रो अवस्था के भयो भने हामीलाई अर्थ चाहियो। हाम्रो अवस्था के भयो भने अझै हामी चाहिँ विकास भएको राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने कुराहरूमा गयौँ नि त। यो कुरा त सरकारको फेलियर प्लान हो, अहिलेको सरकारको फेलियर प्लान हो। बरु यो कुराहरूलाई फाइनल गर्नको लागि अहिलेको सरकारले टक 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 प्लान गर्नु पर्थ्यो, अब यो विषयमा जाउँ न त भन्ने हुन्थ्यो नि त। अर्को कुरा म भन्छु, मेरो सङ्घ, मेरो प्रदेश, मेरो स्थानीय तह छ, यो तिनवटैको ट्याकल हुन जरुरी छ। अब यो तिनवटैको ट्याकल र तिनवटैको विकास गर्दा त हाम्रो 7वटा प्रदेशको विकास हुन्छ र 7वटा प्रदेशको पुरै विकास गर्दाखेरि हामी त पावरफुल सङ्घ भयौँ। र मैले पटक पटक पनि बोलिरहेको छु, 7वटा प्रदेशलाई औद्योगिक हब बनाऊ। जुन प्रदेशमा जे छ, कुनै ठाउँ जडीबुटी एकदमै छ भने त्यसलाई जडीबुटीकै प्लानिङमा हब बनाइदियो, कहाँ कसरी हुन्छ त्यसलाई हब बनाएर हामी नेसनल इन्टरनेसनल मार्केटमा लगाउँ भन्ने कुराहरू पनि गरिरहेको छु। बट सरकारले कसरी प्लानिङ गरिरहेछ हामीलाई त कहिले सोध्दैन, अब सोध्यो भने कसरी जाने होइन। त्यसले गर्दा हामी त सपोर्ट गर्न तयार छौँ नि। मैले त पटक पटक भने त मेरो सरकार बलियो हुँदा हामी सबै बलियो हुन्छ कि, एउटा मेरो देशको एउटा आम नागरिक बलियो हुन्छ, मेरो देश एकदम पावरफुल हुँदा वाउ यस्तो पावरफुल कन्ट्री नेपाल छ है भनेर चाहिँ हामी गर्व गर्न सक्छौँ, हामीलाई गर्व लाग्छ। त्यसले गर्दा यो प्लानहरू पनि गर्न जरुरी छ। र सरकारले सधैँभरि, जस्तो मैले देखेको, म 25 इयर्स सोसल मुभमेन्टमा काम गर्दा आज म तल बसेर कुरा गर्दै थिएँ एडभोकेट साथीसँग। काठमाडौँमा सांसद भएर आइसकेपछि थुप्रै मिटिङहरू चल्यो क्या, यो मिटिङ आज छ, भोलि यो मिटिङ छ, तपाईँले बोलिदिनु पर्यो। जुन कि म 25 इयरदेखि आफै ट्रेनर आफै रिसर्चर भएर काम गरेको मान्छे। अनि मैले तल के भएँ भने हाम्रो मान्नेहरू सबै गँवार हो, हाम्रो मान्नेहरू सबै चाहिँ केही पनि नजानेको मान्छे हो र यो मिटिङमा आइदिनु, त्यो मिटिङमा आइदिनु, यो गरिदिनु, त्यो गरिदिनु। ए बाबा, योहरू त 25 इयर्समा आफै काम गरेको हो। बरु के गर्नु पर्यो भने मिटिङमा आइदिनुहोस् होइन, कन्सेप्ट पेपर दिनु पर्यो। यो कन्सेप्ट पेपर छ, यसको चुनौती यहाँनिर छ, यसलाई मिनिमाइज यसरी गर्न सकिन्छ र यसको रिजल्ट यो हुन्छ है भनेर अब कन्सेप्ट पेपरहरू दिनु पर्यो क्या। त्यसले गर्दा हाम्रो काम कहाँ हो? पार्लियामेन्ट। हाम्रो काम कहाँ हो? सदन। हामी यो दुईटा कुराहरूमा अलि बढी व्यस्त रहन्छौँ, किनभने इम्पोर्टेन्ट पनि छ र देश हाँक्नको लागि प्रदेश, स्थानीय तह र सङ्घले मिलेर गयो भने बढी छ। अब अहिले प्रदेशतर्फ पनि धेरै पैसा छ, सङ्घले चाह्यो भने प्रदेशसँग सापट लिन सक्छ, दिन सक्छ, त्यो कुराहरू पनि सरकारले गर्नुपर्छ।
जस्तो यो प्रकरणहरूका केसमा काङ्ग्रेस कम्युनिस्टहरूलाई लेख्दाखेरि जस्तो बाह्र भाइ जस्तो मिडियालाई बाह्र भाइ भनेर आरोप लगाउने, थर्ड क्लासको सी ग्रेडको मिडिया भनेर पनि आरोप लगाउने, त्यो तरिकाको संसदमा हामीले सुनिरहेको थिएनौँ। यो रासोपाको सरकार आएपछि यो रासोपाले चाहिँ त्यस्तो शब्द प्रयोग गर्छ। अहिले गएर बजेट जो पाउने बजेट थियो त्यो पनि कटायो होइन। के छ रासोपाको यो मिडियासँगको त्यो अन्तर्क्रिया? तपाईँले त साथीहरूसँग भेटघाटमा सुन्नुहुन्छ होला।
नो नो नो, मैले त्यति धेरै उहाँहरूसँग कुरा गर्दिनँ, मेरो आफ्नै रिसर्चकै काम हुन्छ। म धेरै मान्छेको कन्सेप्ट बुझ्छु र त्यसमा आफैले वर्क प्लान गरेर मात्रै म अगाडि बढ्छु, म अरूको धेरै ध्यानमा हुँदैन।
रासोपाको कन्सेप्ट चाहिँ कस्तो देख्नुहुन्छ
सुन्नु न, रासोपाकोले त्यसरी बोल्दाखेरि उहाँहरूले गलत बोलिरहनु भएको छ, उहाँहरूले गलत बोलिरहनु भएको छ। किनभने जुन मिडियाकै कारण फेक आइडी थुप्रै बनाएर तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ नि, त्यही मिडियालाई तपाईँले डोमिनेट गरिरहनु भएको छ, त्यो पाइन्छ र? पाइँदैन नि। मैले भनिहालेँ त, के जर्नलिस्टहरूलाई त थुप्रै पैसाले सपोर्ट गर्नुपर्ने। अझ भन्नुहुन्छ भने त जर्नलिस्टको नाममा एउटा ब्याङ्क खोल्दै हुन्छ, जर्नलिस्टकै नाममा एउटा ब्याङ्क खोल्नुहोस्, तपाईँहरूको पनि त्यहाँ सेयर हालिदिनुहोस् थोरै थोरै र सरकारको पैसाहरू राख्नुहोस्, चलाउनुहोस् न, तपाईँहरूको लङ लाइफ राम्रो हुन्छ।
पहिलाको सरकारलाई किन बुद्धि आएन होला म्याम?
अब पहिलाको सरकारलाई किन आएन थाहा छैन, मेरो बुद्धि आएको छ, म बोल्दैछु।
भन्नु न, तपाईँ सल्लाह दिनुपर्ने बाबाई, हामी त पहिलाको सरकारबाट पीडित हो, अहिले पनि पीडितै हो होइन?
म त्यो बेलामा त सर, म त्यो बेलामा सुन्नु न हजुर, म त्यो बेलामा मान्ने थिएन, म त्यो बेलामा सिसिएम भएर फिल्डमा काम गरेँ।
तपाईँहरूको त्यो बेला बुद्धि आएन त। नेता त हुनुहुन्थ्यो नि, नेता हुनुहुन्थ्यो नि।
सुन्नु न हजुर, त्यो बेलामा फिल्डमा काम गरेँ, मेरो प्रदेश, मेरो जिल्ला, म गाउँठाउँमै कुरा गरेँ। यति धेरै अहिले सदनमा आएर पो मैले त ओहो यो कुराहरू गर्नुपर्ने रहेछ।
हाम्रा थुप्रै प्लेटफर्महरू तपाईँकै सरकारले बन्द गरिदियो त्यति बेला केपी शर्मा ओलीले। यो प्लेटफर्महरू सबै बन्द गरेको कारणले जेनजी आन्दोलन भएन र भने बिर्सिनुभयो बेस तपाईँ।
के कुरामा? होइन, त्यस्तो त त्यस्तो होइन, त्यो होइन, त्यो त अहिले तपाईँले त्यो जुन भनिरहनु भएको छ, अहिलेको सरकारले पनि यो त बन्द गर्नै पर्ने रहेछ, नत्र त यो त छाडातन्त्रले बर्बाद हुने रहेछ भनेर ल्याएको छ त होइन।
दर्ता प्रक्रियामा?
दर्ता प्रक्रियामा केपी ओली सरकारले के सबै सञ्चार बन्द गर भने हो र? होइन नि। आज तपाईँ त्यही सञ्चारको कारण कति दिदीबहिनी पीडित हुनु, सुन्नु न सर, त्यही सञ्चार, त्यही गलत सञ्चारका कारण कति दिदीबहिनीहरू पीडित हुनुहुन्छ।
थुप्रै साथीहरू त प्रेस कार्ड खोसिएका देखेका छन् क्या त्यति बेला सिंह सरकारबाट।
हामीलाई गाली गरेको हेर्नुहुन्छ? म देखाइदिउँ, मैले राम्रो कुरा गर्दा पनि मैले यति गाली खान्छु कि मैले छोरा, मेरो बुवा, मेरो दाइ भाइहरूको अगाडि त्यो देख्यो भने लाज हुन्छ। म होइन नि त, म त पोलिटिसियन हो, म त सोसल मुभमेन्टमा काम गरेको मान्छे हो, अनि मैले गाली खानुपर्ने? मेरो चरित्र हत्या गर्ने सञ्चारलाई नरोक्ने हुन्छ र सर? रोक्नु पर्यो। त्यस कारणले हामीले के भनेको थियौँ भने सिस्टममा आइदिनुहोस्। आज तपाईँको सरकारले बोले होइन, सिस्टममा नआउनाले हामीले केही गर्न सकेनौँ। यति दिदीबहिनीहरूको चाहिँ यो मिडियाका कारण चाहिँ भनौँ न, उहाँहरूको कति कति दिदीबहिनीहरूको त अपमान भएको छ नि। यसलाई सिस्टममा ल्याउनलाई त हामीले सकि नै रहेका छैनौँ भनेर अहिलेको सरकार बोलिरहेको छ। सर, साँच्चै भन्नुहुन्छ भने पहिलाको सरकार राइट थियो, उसले राइट प्लान गरेको रहेछ, नबुझेर यसलाई चाहिँ जुन आन्दोलनमा मोड्नु थियो मोडिहाल्यो, अनि जेनजीको नाममा जेनजीका साथीहरूलाई लासै लास ओछ्याइयो। जेनजीको सही आन्दोलनलाई हामीले चाहिँ कताबाट लगेर ह्याक गरिदिनु भयो साथीहरूले, ह्याक गरेर आजको रिजल्ट हो, कुरो यति हो।